Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है। कहाँदेखि जाऊँ? देशको माहौलदेखि जाऊँ?
हुन्छ।
के छ माहौल देशको अहिले?
अहिले देश विक्षिप्त अवस्थामै छ हेर्नुहोस्, होइन। अहिले फ्याटफुट हामी पनि अहिले आउँदाखेरि जाममा परियो, पहिलाकै जस्तो छैन। तर जुन निकास देशले खोजेको थियो त्यो कतै अवसर गुम्दैछ कि भन्ने हिसाबले देशवासीको र देश बाहिर रहेका मानिसहरूको मस्तिष्कमा त्यो सुसुप्त ढङ्गले चाहिँ गढेको छ। अस्ति जुन प्रकारले नेपालको राजनीतिलाई नै एउटा चाहिँ नयाँ मोड दिने गरिकन जुन विद्रोह भयो नयाँ पुस्ताका तर्फबाट, त्यो विद्रोहमा चाहिँ ठुलो बलिदानी भएको छ र यो राज्यले ठुलो क्षति बेहोरेको छ। यति ठुलो बलिदानी र यति ठुलो क्षति बेहोर्दा बेहोर्दै फेरि पनि यो देश पुरानै ढर्रामा चल्छ कि, फेरि जे जस्तो थियो हामीले झेलिरहेका समस्याहरू तिनै चाहिँ फेरि बिउजिन्छन् कि भन्ने एउटा चाहिँ चिन्ताबाट चाहिँ हामी गुज्रिरहेछौँ।
पक्कै पनि त्यो हामी सबैलाई चासोको विषय पनि हो। जुन दिन जेनजीको आन्दोलन भनौँ अथवा विरोध प्रदर्शन भनौँ न, होइन, त्यो दिन तपाईँको फेसबुकमा एउटा भिडियो अपलोड भएको थियो। तपाईँले नेपाल प्रहरीका वरिष्ठ व्यक्तित्वहरूसँग भेटिरहँदाखेरि चाहिँ कुनै हस्तक्षेप नगर्नुहोला, यो निस्वार्थ देशप्रेमीहरूको चाहिँ एउटा भनौँ न प्रदर्शन हो, कुनै हस्तक्षेप नगर्नुहोला, त्यो अभिव्यक्ति एकदम मन परेको थियो।
अब हेर्नुहोस्, म त मेरो 10 वर्षको राजनीतिक एउटा इतिहास छ। म आफैमा पनि राजनीति शास्त्रमै स्नातकोत्तर गरेको व्यक्ति र देशमा भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध, होइन, अन्याय विभेदका विरुद्ध निरन्तर चाहिँ सडक सङ्घर्षमा मेरो यो 10 वर्ष बितेको छ र हामी त यसको अभ्यस्त छौँ। तर हामीलाई के थाहा थियो भने हाम्रा भाइ बहिनीहरू पहिलोपटक चाहिँ आन्दोलनमा आउँदैछ, पहिलोपटक चाहिँ उनीहरू सडकमा निस्किँदैछन्, आफ्नो अझ चाहिँ कलेजको ड्रेसमा आउँदैछन्। उनीहरूलाई कुनै प्रकारको प्रोटेस्टको यो आन्दोलनको अनुभव छैन र उनीहरू के को लागि लड्दैछौँ हामी भन्ने कुरा पनि उनीहरूलाई चासोको विषय थिएन। त्यो गहिराइमा गएर हामी चाहिँ त्यसरी कन्भिक्सनको साथ आएको थिएन। जुन एउटा चाहिँ नेपालको युवा पुस्तामाझ त्यो टिकटकमा चाहिँ सोसियल मिडिया ब्यान्ड भएपछि टिकटक चलिरहेको थियो, नेपो बेबिजको जुन ट्रेन्ड इन्डोनेसिया फिलिपिन्समा जुन भर्खरका युवाहरू आफ्नै साथी जस्तै साथीहरू जसरी त्यहाँ विद्रोहमा होमिए, उनीहरूले ठुलो चाहिँ त्यहाँ एउटा क्रान्तिकारी एउटा उनीहरूले आफ्नो चाहिँ छवि बनाए। त्योबाट प्रभावित भएर हाम्रो युवाहरूले भर्खरको चाहिँ कलेज पढ्ने युवा साथीहरूले किन यस्तो भयो त, हाम्रो देशमा पनि नेताहरूले चाहिँ उनीहरूका छोराछोरीको जीवनशैली हेर्दाखेरि र एउटा जाजरकोटमा, रुकुममा, सर्लाहीमा खेती किसानी गरिरहेको एउटा बुवा आमाका सन्तानको जीवनशैलीमा किन यति आकाश पतालको भिन्नता भयो त? किन नेताहरूले चाहिँ सधैँभरि भाषण गरिराख्ने, देश बन्छ भनिराख्ने, तर उहाँहरूको जीवनशैली सधैँभरि चाहिँ यो देशको चाहिँ करलाई लुटेर मोज मस्तीमा लगाइरहेको कुरालाई बोध गरेका थियो। तर पोलिटिकल आइडिया र कन्भिक्सनका साथ त्यहाँ उहाँहरू आउनु भएको थिएन र अर्को उहाँहरूसँग अनुभव थिएन। मैले उहाँहरूलाई त्यही भएर भनेको, जस्तो म पनि पहिलोपटक चाहिँ आन्दोलनमा सहभागी हुँदाखेरि असुर ग्यास भनेको के हो मलाई थाहा थिएन कि, हानेपछि आँखा पिरो म पनि आत्तिएको थिएँ। त त्यो जुन पीडा मैले चाहिँ अनुभव महसुस गरेको थिएँ त्यो पीडा यो भाइहरूले पनि महसुस नगरून्, त्यसो नहोस् भन्ने उद्देश्यका साथ उनीहरूलाई असुर ग्यास हानेको पनि थाहा हुँदैन, कसरी चाहिँ प्रहरीले चाहिँ प्रहार गर्दाखेरि आफूलाई चाहिँ सुरक्षित गर्ने त्यो पनि थाहा हुँदैन, भावनामा उद्वेलित हुन्छन्। तर तपाईँहरूले यो एकदमै नयाँ पुस्ता छ, एकदम इनर्जेटिक छ, उहाँहरू कुन हदसम्म जानुहुन्छ भने म्याक्सिमम् तपाईँको संसद भवन, त्यो संसद भवन भने एउटा चाहिँ इट्टा यस्तै एउटा कन्क्रिट हो, र त्यसलाई जोगाउनु नाममा गोली प्रहार नगर्नु, असुर ग्यास नहान्नु नै भन्ने थियो। किनभने आखिर पछि ध्वस्त नै भयो। मैले त्यो दिन छोडिदिएको भए संसद भवनभित्र आन्दोलनकारी प्रवेश गर्थे, त्यसपछि त्यो युवाहरूले आफू विजय भएको एउटा चाहिँ त्यहाँबाट विजय उत्सव मनाउँथे, बढीमा चाहिँ त्यहाँ केही गमलाहरू भाँचिन्थे अथवा आगजनीतिर जाँदैन थियो मलाई जस्तो लाग्छ, किनभने त्यति बेलासम्म मान्छेहरूलाई प्रहार गरिएको थिएन। त्यो गर्नको लागि राज्यका निकायलाई एउटा चाहिँ त्यहाँ अनुभवी आन्दोलनकारी हुनुको नाताले मैले सचेत गराएँ, तर त्यसको ठिक विपरीत चाहिँ भयो र हाम्रै आँखा अगाडि दर्जनौँ मान्छेहरू ढले रक्त्यामा भएर हामी त्यहीँ छौँ होइन। हामी पनि चाहिँ कैयौँ गोलीका चाहिँ गोलीहरू नजिक नजिकबाट जाँदाखेरि बाँच्यौँ। यो कुरा सम्झिँदाखेरि अहिले पनि चाहिँ असाध्यै पीडाबोध हुन्छ। र जुन 23 गते निर्ममतापूर्वक चाहिँ भर्खरको भाइहरूलाई गोली प्रहार गरेर टाउकोमा छातीमा छिया छिया हुने गरिकन प्रहार भयो होइन, त्यो प्रहार भइसकेपछि सिङ्गो भोलिपल्ट चाहिँ त्यो थाम्न नसकेर आफ्नै चाहिँ आँखा अगाडि ढलेका आफ्ना साथीहरूको लास, त्यो रक्ताम्य रगतलाई त्यो कसैले पनि सहन सक्ने अवस्था थिएन। म त चाहिँ मध्यराति प्रहरीको चाहिँ हिरासतमा पुगे, एरेस्ट भएको थिएँ, तर मलाई थाहा थियो कि यसरी मानौ कि उनीहरू नेपालको कुनै अर्को देशमा युद्ध भइरहेको छ होइन, वार छ र दुईटा सेना लडिरहेको छ भन्ने हिसाबले राज्यका तर्फबाट एकतर्फी चाहिँ त्यसरी गोलीहरू वर्षाउने काम भयो। असुर ग्यास त कति प्रहार गरियो त्यसको कुनै रेकर्ड छैन। त्यो आतङ्क सिर्जना गरिसकेपछि म चाहिँ भित्र भए पनि, मेरो चाहिँ हिरासतमा भए पनि मेरो मन चाहिँ एकदमै अशान्त थियो। देशमा चाहिँ के भइरहेछ भन्ने थियो होइन। त्यहाँ पुरै म गएपछि टेलिभिजनहरू सबै कटअफ गरियो होइन, मलाई कुनै पनि त्यस्तो सूचना आदान प्रदान भएन। तर मलाई थाहा थियो कि यत्रो मानिसहरू मरेको छन् र देश भोलि चाहिँ ठुलो विद्रोहबाट चाहिँ गुज्रिन्छ र ठुलो क्षति हुन्छ भन्ने एउटा मेरो आकलन थियो। र म बाहिर निस्किँदाखेरि सिङ्गो देश जलिरहेको थियो। अहिले भन्ने गरिन्छ नि यत्र संरचनाहरू ध्वस्त भए होइन, यत्रो आगजनी भयो, यत्रो चाहिँ ठुलो देशले क्षति बेहोर्यो, ती आन्दोलनकारीहरूलाई चाहिँ अब खोजी खोजी चाहिँ उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने सुनिरहेको छु कि। तर तपाईँहरूले बुझ्नु भएको छ अघिल्लो दिन गोली नहानेको भए यो हुन्थ्यो, अघिल्लो दिन तपाईँहरूले चाहिँ मान्छे मार्नु भएको छ त। आज कुनै भवन कन्क्रिट भन्दा त यो मान्छेको जीवनको मूल्य सबैभन्दा ठुलो होला नि त। मान्छे मरेको छ, आफ्नो साथी मरेको छ, आफ्नो छोरा मरेको छ होइन, आफ्नो एकल सन्तान गुमाएको छ, भोलि आफ्नो छोरालाई हुर्काएर के बनाउला भन्ने सपना थियो, ती बुवा आमाको चाहिँ सपना चुडिएको छ त। त्यस्तो अवस्थामा जुन आक्रोश थियो नि त्यसले चाहिँ सबै यसलाई ध्वस्त बनाइदियो र हामी आज यहाँसम्म आइपुगेका छौँ र यसको निर्मम समीक्षा पनि हुनुपर्छ भन्ने।
पक्कै पनि। एक दिन अगाडिसम्म तपाईँले एकदम धेरै तारिफ खाइरहनु भएको थियो, माया थियो सबै जनताबाट होइन, सायद जेनजीका ती लिडरबाट होस्, ग्रुपबाट होस्, अथवा सबै जति जति विरोधमा ओर्लिनु भएको थियो, जति पनि यी हत्यारा सरकार भन्दाको विरोधमा थियो, तपाईँका पक्षमा धेरैजना थिए। ठ्याक्कैले उल्टो भएको छ। तपाईँलाई कसैले झोली भनिरहेका छन्, कतिले तपाईँलाई भनौँ आक्रमणै गरिरहेका छन्, कतिले तपाईँलाई अहिले बहिष्कार गरिरहेका छन्। कारण के हो? एक्कासी कसरी टर्न भयो त?
हेर्नुहोस्, अब म कुन पार्टीमा थिएँ, म चाहिँ कुन नेपालको कुन ठाउँको मान्छे हो होइन, कुन जातको मान्छे हो, कसको भान्जा हो, कसको चाहिँ भाइ हो, कसको छोरा हो भन्ने कुरा जो छ नि, यो देशमा मेरो पुस्ताको मान्छे पहिलो पटक उत्साहका साथ सडक सङ्घर्षमा उत्रिँदै थियो। यो राष्ट्र परिवर्तन होस्, यो देशमै गरी खाने वातावरण होस्, हाम्रो चाहिँ प्रधानमन्त्री हामी आफै भोट हालेर चुन्न पाऊँ जस्ता मुद्दाहरू 3 दशकसम्म यो देशमा चाहिँ हाम्रो कर लुटिएको छ र त्यो कर लुट्नेहरूलाई कारवाही होस्, हाम्रो जीवन सपना बर्बाद पार्नेहरूमाथि त्यो लुटिएको करलाई राष्ट्रियकरण गरेर त्यो लुट्नेहरूलाई चाहिँ निर्ममतापूर्वक कारवाही होस् भन्ने भावनाका साथ जो हाम्रो पुस्ताको मान्छेले जुन एउटा सडक सङ्घर्ष गर्ने आह्वान गरिसकेपछि त्यसलाई साथ दिनु, त्यसलाई सफल बनाउनु त्यो मेरो धर्म थियो। मैले आफ्नो धर्म निर्वाह गरेँ। मेरो अहिले चाहिँ राजनीतिक आबद्धताका आधारमा जुन टिका टिप्पणी भएको छ नि, के म राजनीतिक दलमा लागेँ भन्दैमा यो देशमा भएको भ्रष्टाचार तस्करी तन्त्र सबैले मानेर हिँड्नुपर्छ भन्ने हो? के म राजनीतिमा लागेँ भन्दैमा अहिले जसरी यो देशका चाहिँ युवाहरूलाई, युवाहरूको भविष्य, तपाईँ हामी सबैको भविष्य बर्बाद बनाइएको छ, कि यसका विरुद्ध चाहिँ आवाज उठाउन पाइँदैन भन्ने हो? त्यसो होइन होला नि त। राजनीतिमा लाग्नु र झोले बन्नु दुईटा फरक कुरा हो। राजनीतिमा म चाहिँ आफै पनि राजनीतिशास्त्रमा स्नातक गरेको मान्छे, किन राजनीतिमा लागेँ भन्दा मेरो कन्भिक्सन एउटा चाहिँ दृढ सङ्कल्प छ कि यो राष्ट्रलाई हाम्रै जीवनकालमा एउटा विश्वको उन्नत राष्ट्र बनाउन सक्छौँ।
त्यो हामीले अभिभार पुरा गऱ्यौँ भने भोलिका दिनमा जुगौँ जुगसँग यो देश एउटा विश्वको विकसित उन्नत राष्ट्रको रूपमा उभियोस् र यो देशका नागरिकहरू जुगौँ जुगसम्म एउटा विकसित राष्ट्रका नागरिकको हैसियतमा विश्वमा एउटा स्वाभिमानीपूर्वक बाँचुन् र त्यो बाँच्ने आधार हामी दिन सक्छौँ, त्यतातर्फ यो देशलाई लिन सक्छौँ भनेर हामी राजनीतिमा आएको हो नि त, होइन? मैले राजनीतिमा लाएर कतै गैर कानुनी काम गरेको, कतै भ्रष्टाचार गरेको, कतै लुटेको, कहीँ विभिन्न प्रकारका चाहिँ कर्तुतहरूबाट ढाकछेप गर्ने माध्यम मैले राजनीतिलाई बनाएको होइन नि त। निस्वार्थपूर्वक यो देशलाई चाहिँ अगाडि बढाउँ भन्ने हेतुका साथ राजनीतिमा आएको मान्छेलाई अब गलत बुझाइ भयो, सबै यसलाई चाहिँ यसैमा जोडियो, मानौ कि यो देशको सबभन्दा ठुलो अपराधी र यो देश लुट्ने मै हुँ भन्ने हिसाबले प्रचार गरियो। र यो यसलाई पनि मैले सामान्य रूपमा लिन्छु फेरि, किनभने प्रजातन्त्रमा कुनै मान्छेको आलोचना हुने कुरा, कुनै मान्छेलाई बहिष्कार गर्ने कुरालाई पनि हामीले चाहिँ हृदयङ्गम गरेर कतै आफैमै कमजोरी छ कि भन्नेतर्फ पनि सोच्नुपर्छ।
झोलेको ट्याग आयो नि त।
झोलेको ट्याग आयो होइन, मैले तर झोलेको ट्याग आएको भए त म त घरमा सुतेर बस्थेँ नि त। मेरा साथीहरू लड्दाखेरि त म त रमितै हेरेर बस्नु पर्थ्यो त। को चाहिँ आउनुभयो? म चाहिँ एउटा कुनै राजनीतिक दलको चिरपरिचित एउटा उपल्लो तहमा भएको मान्छे बाहेक कुन चाहिँ मान्छे चाहिँ राजनीतिक दलमा लागेको मान्छे चाहिँ सडक सङ्घर्षमा युवाहरूलाई साथ दिन आउनुभयो त?
तपाईँले त नि भाड्ने पनि काम गर्नुभयो अरे।
जस्तै के कुरामा भाँडे? मैले भाँडेको होइन, मैले यसलाई सेप दिन खोजेको थिएँ, किनभने 16-17 वर्षको मान्छेले बुझ्दैन भन्ने कुरा सबैलाई थाहा छ। त्यो युवाहरूले लडेको अहिले रगतको अवमूल्यन भइरहेको छ नि। आज अस्पतालमा छर्रा खाएर छटपटाइरहेका मान्छेहरूलाई सम्झिराखिएको छ यहाँ। आज कतापट्टि छ, कसलाई मन्त्री बनाउने, को प्रधानमन्त्री बन्ने, को के नियुक्ति खाने, फेरि उही पुरानै रेस सुरु भएको छ। के आज यो सुरु हुन्छ? र कुनै पनि विद्रोह सकिएको अथवा क्रान्ति सकिएको, आन्दोलन सकिएको भोलिपल्टै त्यो आन्दोलन गर्नेहरू फेरि चाहिँ राज्यमा पुगिसकेपछि अथवा सरकारमा पुगिसकेपछि उनीहरूले फेरि उनका विरुद्ध आवाज उठाउनेहरूलाई दबाउँछन् भन्ने कुरा त म एउटा राजनीतिशास्त्रको विद्यार्थी, यो सर्वमान्य संसारभरिको कुरा ट्रेन्ड यही हो। तर यो हुन सक्छ। हामी चाहिँ बनेको संरचनासँग सरेन्डर गर्नुहुन्न है साथीहरू, किन यो गरेर अहिले गन्जागोलको परिस्थिति भयो नि त। एकचोटि जङ्गी अड्डामा लिएर साथीहरूलाई अल्मल्याइयो, एकचोटि फेरि चाहिँ यही युवाहरूलाई ध्वस्त बनाएको यो औचित्य नै सकिसकेको शीतल निवासमा गएर साथीहरू सरेन्डर गरियो नि त। के आज चाहिँ दर्जनौँ त्यहाँ बगेको रगत के सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनको लागि थियो?
तपाईँ ठ्याक्कै प्रश्न रोकेँ मैले यहाँनिर। अहिले जो प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँलाई प्रधानमन्त्री बनाउँदा सहमत हुनुहुन्न तपाईँ? सहमति छैन तपाईँको? आपत्ति छ?
मेरो होइन, सबभन्दा ठुलो यो चाहिँ अपमान जो रगत बग्नेहरू छन् नि युवाहरू, उहाँहरू के भनेर आउनुभएको थियो थाहा छ? त्यहाँ मैले हजारौँ मान्छेसँग संवाद गरेँ होइन, त्यही आन्दोलनको क्रममा के भन्दै थिए त्यहाँका युवाहरूले भने, बुढाहरूले डुबाए, जो चाहिँ लामो समयसम्म चाहे चाहिँ मन्त्री भएको होस्, चाहे न्यायाधीश भएको होस्, चाहे चाहिँ प्रहरीको चाहिँ आइजी भएको होस्, अब राज्यका विभिन्न निकायमा बसेर काम गरिसकेका मान्छे, किन यो देश भ्रष्ट हो भन्ने, यो देश चाहिँ भ्रष्टाचारको खालमा डुबेको छ भन्ने, र यही देश चलाएका मान्छेहरू कसरी चाहिँ त्योबाट अछुतो रहे त? यहाँ त फ्रेस कुरा खोजिरहेको थियो नि युवाहरूले। त्यहाँ भाइहरूले के भनिरहेको थिए भने उनीहरूले चाहिँ नेतृत्व सिफ्ट हुनुपर्छ, नयाँ पुस्ताको हातमा देशको नेतृत्व आउनुपर्छ र उनीहरूले नै यो देशको भविष्य कोरुन्, उनीहरूकै हातमा यो राष्ट्रको चाहिँ बागडोर सम्हाल्ने अवसर आओस् भनेर लडेको थियो नि त। तर त्यसो भयो त? त्यसो भएन। त्यति मात्र होइन, जुन प्रकारले अहिले अन्तरिम सरकार एउटा चाहिँ कागजको खोस्टोमा बनेको छ, मेरो विमति छैन। नेपालमा एउटा महिला प्रधानमन्त्री बन्नुभयो, मेरो चाहिँ आमाहरूको लागि, मेरो दिदीहरूको लागि, मेरो फुपूहरूको लागि उहाँ इन्सपाइरेसन बन्न सक्नुहुन्छ होइन। यो चाहिँ यो नेपालको जनसङ्ख्याको आधा हिस्सा ओगटेको महिलाहरूको लागि उहाँ चाहिँ एउटा त्यो आदर्शको इन्सपिरेसनको स्रोत बन्न सक्नुहुन्छ। मेरो त्यतापट्टि क्वेसन होइन, तर आन्दोलनको मर्म के थियो? लिडरसिप सिफ्ट गरौँ भन्ने थियो, त्यो भएन। एक। दोस्रो, आन्दोलनको क्रममा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको हामीले हाम्रो सरकार प्रमुख आफै चुन्न पाउनुपर्छ भनेर त्यहाँ साथीहरू ढलेका थिए, गोली खान तयार भएका थिए, त्यसको कुनै सुनवाई भएको छैन। भ्रष्टाचारीहरूलाई निर्ममतापूर्वक कारवाही गर्ने र त्यो लुटेको पैसा राष्ट्रियकरण गर्ने भनिएको थियो होइन। त्यो के हुने हो मलाई थाहा छैन, किनकि सारा संवैधानिक अङ्गहरू जो कन्स्टिट्युसनल बडी छ, सारा संरचना एजिटिजै राखिएको छ। संविधान एउटा नयाँ संविधान लेख्नुपर्छ र नयाँ नेतृत्व आएर देशलाई निकास पाउनुपर्छ भन्ने थियो, तर त्यसलाई नजरअन्दाज गरियो।
त्यो अहिलेसम्म पनि पुरा भएको छैन। अहिले तपाईँले जस्ट सुन्नुभएको छ नि, नेपालमा 6 महिनापछि चुनाव हुँदैछ भनेर। के 6 महिनापछि चुनाव गर्न यही चाहिँ फेरि 275वटा प्रतिनिधि सभामा संसद बन्न, यही प्रदेश संरचना राखिराख्न त्यहाँ रगत बगाएको थियो नि त, थियो र थिएन नि त। तर त्यहाँ बगाएको रगतको कुनै भावनाको यो देशमा सम्मान भएन। जस्ट सुन्नुहोस्, तपाईँले केही कुराको लागि फाइट गर्नुहुन्छ, किन यो देशको नागरिकको अधिकार हो होइन? तपाईँले फाइट गरेर तपाईँ मर्न तयार भएर लडेको कुरा प्राप्त हुँदैन भने फेरि यो देशप्रतिको विश्वास, यो राज्यप्रतिको विश्वास मान्नु पर्ने। गोली नै खाइसक्यो बाबा, रगतको चाहिँ खोलो बगिसक्यो त, त्यति गर्दा पनि भनेको कुरा पुरा हुन्न भने अब के चाहिँ गर्नु पर्यो? के त्यसपछि त हामीसँग उपाय छैन नि त। जुन कुराको लागि हामी लड्छौँ, रगत बगाउँछौँ, रगत नै बगाइसकेपछि त्यो कुरा पुरा हुन्न भनिसकेपछि अब योभन्दा कहाँ जाने अब पर भन्नु न। अप्टिमम
सो जे सोचेर जुन आन्दोलन भयो भनौँ अथवा जुन विद्रोह भयो भनौँ, त्यो सोच पुरा भएको छैन यहाँको भनाइअनुसार।
एब्सोल्युटली पुरा भएको छैन।
किन?
मैले तपाईँलाई भनिसकेँ नि, नेपाली युवाहरूले, नेपाली जनताहरूले यो जुन पछिल्लो 3 दशक यता कति सरकार भने मलाई पनि चाहिँ अब अपडेट छैन। हेर्नुहोस्, पछिल्लो 30 वर्षमा 30वटा भन्दा बढी सरकार बनिसके। पोलिटिकल इन्स्टेबिलिटी भयो, मुलुकको सबभन्दा ठुलो समस्या अस्थिरता भयो। अस्थिर भएपछि त्यो चाहिँ स्ट्रङ स्टेट मेकानिजम भएन। त्यसपछि यो देशमा लुटे पनि भयो, जनतालाई दुखेती पनि भयो, सरकारी कार्यालयमा जाँदाखेरि घुस खाए पनि भयो, काम नगरेर सुतेर बस्दिए पनि भयो, होइन? यो सारा कुरा कसरी भएको थियो भने पहिलो समस्या राजनीतिक अस्थिरता थियो। यो फेरि उठेको हो। हेर्नुहोस्, माओवादीको जनयुद्धको क्रममा जति मान्छेले बलि चढाए त्यति बेला पनि यो कुरा स्ट्रङली आएको थियो। अहिले चाहिँ एमाले पार्टीले पनि त्यति बेला कुरा गरेको छ संविधान बन्ने बेला, र कङ्ग्रेसका केही गगन थापा जस्ता नेताहरू जो युवा नेताहरू थिए उनीहरूले पनि यसको पक्षमा आवाज उठाएका थिए। त्यो बन्द भयो, त्यो चाहिँ सुनिएन, गलत संविधान लेखियो। र आज गलत संविधानको कारणले गर्दा म अस्ति एउटा मन्त्रालयमा गएको थिएँ, अहिले 74 सालमा चुनाव भयो, त्यसपछि 79मा भयो। एउटा माथि मन्त्रीको चाहिँ फोटो हुनुपर्ने नाम अनि अर्को दोस्रो अनगोइङ हुनुपर्ने, त 9वटा मन्त्रीको नाम छ कि के गर्नुहुन्छ? प्रमुख मुद्दा नै राजनीतिक स्थिरता थियो, स्टेबल गभर्मेन्टको कुरा थियो, स्टेबिलिटीको कुरा थियो। त्यो स्ट्रङ गभर्मेन्ट हामीले चाहेका थियौँ जो चाहिँ आफ्नो आइडियाहरू इन्टरभेन गरेर देशलाई निकास दियोस्, त्यो भयो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिको कुरा कहीँ छ? अहिले के भनिएको छ? देशमा चुनाव हुन्छ अनि चाहिँ के चुनाव हुन्छ अरे भनेपछि यही प्रतिनिधि सभाको चुनाव हुन्छ। अनि त्यही प्रतिनिधि सभाबाट चाहिँ विभिन्न चाहिँ राजनीतिक दलहरू आउँछन् अनि चाहिँ काहीँ अँध्यारो कोठाभित्र बस्ने अनि सरकार बनाउने, फेरि ढाल्ने, यही खेल सुरु हुन्छ। र यत्रो बगाएको रगतको कुनै यो देशमा मूल्य हुँदैन।
एउटा सो मैले स्क्रिनसट गरेको थिएँ, विशाल चौतारी मिडियामा यो एउटा भिडियोसहित न्युज आएको रहेछ। यहाँलाई के लाग्छ भन्नु होला। म जे देखेको छु त्यही पढिरहेको छु, कसैलाई आक्षेप लगाउने काम गरिरहेको छैन। जेन्जीको आन्दोलन सुदन गुरुङको टिमले हाइज्याक गरेको आरोप, गोली खाने जेन्जी हामी हो। हाइज्याक गरे हो?
होइन, यो हेडलाइन होला, तर मैले यथार्थमा भनेको कुरा हाइज्याक कसले गर्यो थाहा छ?
हजुर, कसले?
जो यो देशमा 3 दशकसम्म विभिन्न ओहदामा बसेर यो देशमा चाहिँ
न यहाँ त सिधै सुदन गुरुङको नाम आएको छ क्या।
सुदन गुरुङप्रति मेरो कुनै विमति छैन, बिचरा उहाँको राजनीतिक म्याचुरिटी पुगेन होइन, उहाँको ठुलो यसमा योगदान छ, तर उहाँको सुझबुझ राजनीतिक दृष्टिकोणको अभावको कारणले गर्दाखेरि उहाँलाई इजिली मेनिपुलेट गरे, त्यस्तो लाग्छ मलाई। किनभने उहाँले अघिल्लो दिन नभए चाहिँ शीतल निवासमा चाहिँ सुशीला कार्कीलाई खुट्टामा ढोक्ने र भोलिपल्ट गएर उहाँको राजीनामा माग्ने कुरा त गर्नुहुन्थेन नि त। राजनीतिक सुझबुझ भएको भए, म्याचुरिटी भएको भए उहाँको अरू एक्सपर्टिज होला, पोलिटिकल्ली म्याचुरिटी नभएको कारणले उहाँलाई इजिली मेनिपुलेट गरिदिए, त्यही हो कुरा।
त्यसो यो देश सङ्कटमा छ अहिले, यसरी बुझौँ।
यो देश अझै सङ्कटमा छ। हेर्नुहोस्, अब अहिले सुरु भयो नि, जो जो मान्छे यो देशमा परिवर्तन होस् भनेर सडकमा निस्किएका थिए नि देशभरि, आज उनीहरू पिटाइ खाने अवस्था आइरहेछ ठाउँ ठाउँमा। जो यो देशमा परिवर्तनको लागि लडे, जो चाहिँ यो राष्ट्रमा चाहिँ निकास होस् भनेर चाहिँ उनीहरू स्वस्फूर्त रूपमा सडकमा सहभागी भए, ती मान्छेहरू प्रताडित हुँदैछन्। भनेपछि जो युवाहरू आफ्नो ज्यानको जोखिम राखेर यो देश निकास होस् भनेर लडे, तिनीहरू सुरक्षा छैन भनेपछि कति गम्भीर सङ्कटमा छ यो देश।
एकाएक एउटा एकदम फेरि चर्चामा छ अहिले मिराज ढुङ्गाना कहाँ छन् होइन? उनले दुई चारवटा भिडियो त हालिरहेछन् म सेफ छु भनेर, तर फ्यामिलीबाट चाहिँ अझै पनि सम्पर्कमा नआएको जस्ता न्युजहरू पनि आइरहेका छन्। के तथ्य बुझ्नुभएको छ यो विषयमा?
मिराज पनि अब एकदमै चाहिँ डाइनामिक मान्छे लाग्छ है मलाई। उहाँ पनि अब सुरुका दिनदेखि नै आन्दोलनमा सरिक भएर आफ्नो दृष्टिकोणहरू अगाडि राख्ने युवाहरूलाई आन्दोलनमा सहभागी हुन अपिल गरिरहनु भएको थियो, मैले उहाँलाई हेरिरहेको थिएँ। अब उहाँलाई पनि नजरअन्दाज गरियो जस्तो लाग्छ, किनभने एउटा उहाँ सुरुवाती चरणमा एउटा चाहिँ भर्खरकै नयाँ पुस्ता जसले आफ्नो स्पष्ट दृष्टिकोण राख्नु भएको थियो कि उहाँको अन्तर्वार्ता तपाईँले सुरु अघिल्लो दिन हेर्नुभयो भने you was very clear that कुन कुरामा क्लियर हुनुहुन्थ्यो भने अहिलेको यो संविधानमा भएको राजनीतिक प्रणाली छ जो शासकीय स्वरूप, जो रुलिङ सिस्टम, यसमा परिवर्तन नभएसम्म खास केही हुँदैन भनेर उहाँले स्ट्रङली भन्नुभएको थियो। र यो जो म्याच्योर्ड मान्छे छन् जसले चाहिँ आफ्नो दृष्टिकोण मजबुत तवरले राख्न प्रयास गरिरहेका छन् र यो आन्दोलनलाई उचाइमा पुर्याउन चाहन्थे, ती मान्छेहरूलाई चाहिँ बाइपास गरियो नि त विभिन्न नाममा, त्यस्तो लाग्छ।
भनेपछि मिराजलाई पनि दमन गरियो भन्ने कुरा छ, थ्रेट आइरहेछ भन्ने कुरा छ, ज्यान मार्ने धम्कीको कुरा छ।
अब विराज त बिचरा मभन्दा भाइ नै होलान् होइन, अब उनी त्यही भएर आत्तिए होलान्। अब मेरो तपाईँले मोबाइल हेर्नुहुन्छ भने कम्तीमा चाहिँ 150भन्दा बढी मान्छेले काट्छु भनेर मेसेज पठाएका छन्। अब यहाँ म तपाईँलाई देखाउनु को हो थाहा छैन, एकदम एउटा यस्तो आछ। त्यसपछि मेसेजमा सबैतिर हेर्नुभयो भने जहाँ भेट्यो वहीँ चाहिँ खुँडाले हानेर उडाइदिन्छु, तँलाई चाहिँ गाडी हाल्छु भनेर कम्तीमा त्यो सोसियल साइटहरूमा हेर्ने हो भने 500 जति मेसेज आएछ मलाई। यो किन आयो यस्तो होला भनेपछि यो पोलिटिकल्ली सुझबुझ रूपमा यो देशलाई निकास दिउँ भन्न खोज्दाखेरि सत्य कुरा बोले मान्छेलाई मन पर्दैन कि। मैले सुरुका दिनदेखि भनेको थिएँ, ए भाइहरू सरेन्डर नगर, वार्ता गर्ने भए आन्दोलनकारीसँग आउने हो के, उहाँ त भागिसकेका मान्छे हो नि, भागेर सेनासँग चाहिँ हजुर ज्यान बचाइदिनु पर्यो भने मान्छे कहाँ फेरि हामी लम्बा हामी भिक्ट्री प्राप्त गर्ने, यो पुस्ताले रगत बगाउने होइन, यत्र मान्छे अहिले अङ्गभङ्ग हुने, अनि चाहिँ जो मोरालिटी गुमाइसकेको, नैतिकता गुमाइसकेको, वैधता गुमाइसकेको ठाउँमा भाइहरू लम्पसार नपर। वार्ता गर्ने भए नेपाली सेना, राजनीतिक नेतृत्व लगभग चाहिँ राष्ट्रपतिको चाहिँ वैधता समाप्त भइसकेको थियो, प्रधानमन्त्री भाग्नुभयो, उहाँहरू सबै भागिसक्नु भएको थियो। नेपालको मुख्य सचिव, प्रधान सेनापति, प्रहरी प्रमुख, सशस्त्र प्रमुख र अहिले यो अनुसन्धानको प्रमुखलाई उहाँ हो नि त स्टेटको अहिले चाहिँ पर्मानेन्ट इन्स्टिट्युसनको मेकानिजम, उहाँहरूलाई वार्तामा हामी विद्रोही पक्षबाट बोलाएर सहमति गरौँ भनेर मैले हल खोज्ने प्रयास गरेको थिएँ, तर नगर भन्दा भन्दै गर्नुभयो।
झन्डै कुटाइ खानुभयो।
यो कुटाइ त त्यहाँ गोली नै खान्छु भनेर गयो प्रोटेस्टमा, कुटाइको त के भयो र?
भनेपछि लासमाथि राजनीति गरिँदैछ। ती लास जसले यो देशको लागि आफ्नो रगत बगाए, आफ्नो परिवारलाई एकछिन बिर्सिए होइन, ती एक्लो आमालाई बिर्सिए, तर देश बनाउँछु परिवर्तन गर्छु भनेर आउने ती भाइ बहिनीहरू जसले आफ्नो ज्यान गुमाए, तिनको नाममा अहिले राजनीति हुँदैछ, यसरी बुझौँ।
त्यो हुनुपर्छ। जुन कुराको लागि त्यो भाइहरूले रगत बगाएको छ नि, त्यसको राजनीतिक हल खोजिनुपर्छ। Politically we must have to address त्यो ब्लडको, त्यो सेक्रिफाइसको। लासमाथि राजनीति भनेको गलत राजनीति गर्नु भएन। त्यो के को लागि उनीहरूको चाहिँ त्यो रगत बगाएको छ, त्यो कुरालाई सम्बोधन गर्ने राजनीति चाहिँ गर्नै पर्छ।
त्यो सपना पुरा होला जस्तो लाग्छ अहिलेको अवस्था हेर्दा?
मैले अघि पनि लेखेँ, हामी नजिक नजिकै पुगिसकेका थियौँ, तर सगरमाथाको चुचुरो पुग्नै लाग्दाखेरि ठुलो हिम पहिरो आएको छ भनेर मैले अघि पनि एउटा साङ्केतिक रूपमा लेखेको छु। तर हामी त्यो हिम पहिरो पन्छ्याउँदैछौँ।
सम्भव छ?
सम्भव छ।
तपाईँहरूको चाहना चाहिँ के रवि लामिछानेज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउने थियो?
थिएन, रवि लामिछानेजी त कुरै थिएन, उहाँ कुनै यसमा असम्बन्धित पात्र हो, बिचमा कसले के जसले यसमा हामीलाई कुनै आइडिया छैन।
एकाएक निकालियो नि त फेरि गएर।
अब उहाँकै समर्थकले निकाले जस्तो लाग्छ। हाम्रो त्यसमा कुनै संलग्न थिएन, किनभने उहाँ त एउटा चाहिँ सहकारी ठगीको मुद्दामा जेलमा हुनुहुन्थ्यो नि त।
त युवाले निकाले, जेनजीले निकालेको
युवाहरूले त सहकारी ठग्ने होस्, यो देशलाई लुट्ने होस्, सारा सबैलाई भित्र कालकोठरीमा हाल्नुपर्छ भनिरहेको थिए त।
त सुरुमा त निकालियो नि त।
त्यो उहाँको चाहिँ समर्थकहरूले निकालेको हुनसक्छ। के हो ट्याक्कै यकिन जानकारी छैन, अब उहाँ गइ नै सक्नुभयो त, होइन र?
जस्तै हुन त राजनीतिक नबुझेको मान्छे होइन, अब तपाईँ दसौँ वर्षदेखि यही क्षेत्रमा बिताइरहनु भएको छ, अध्ययन पनि तपाईँको राजनीतिक शास्त्र नै छ। जुन विद्रोह भयो, जसरी प्रधानमन्त्री लुक्न बाध्य भए, देशका ती गृहमन्त्रीले एक दिन अगाडि नै राजीनामा दिइसकेका थिए होइन, देश कसले चलाउँथ्यो त यदि त एकजना हामीले प्रधानमन्त्री अहिले चयन नगरिदिएको भए चाहिँ?
देश त जेनजी पुस्ताले चलाइहाल्थ्यो नि।
तपाईँले अघि भने चाहिँ नलेज नभएपछि गाह्रो हुन्छ नि त होइन? तपाईँ जेन्जीमा पर्नुहुन्छ
जेनजीमै परेर त गयो, नभए त किन जान्थ्यो र म?
हो र?
हो त, म यही जेनजी पुस्ताको भएर नै खास यसैले मलाई आकर्षण गरेको हो। अरू त चाहिँ त्यहाँ मुद्दाहरू छँदै थिए, तर मेरो भाइहरू, मेरो पुस्ता, मेरो साथी लड्दैछ भनेपछि त बस्ने कुरा भएन नि त।
ओके, यदि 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 मनदेखि एन्सर दिनु ल, छ या छैन मात्र मलाई एन्सर दिनु होला। अहिले जसलाई जेन्जीहरूले त समर्थन गरेर हो नि त अहिले प्रधानमन्त्री बनाएको, कि होइन? हो या होइन?
केही निश्चित मान्छेले भन्नु न,
हो या होइन चाहियो क्या मलाई?
होइन, यसमा त डाउटै छैन नि।
होइन है?
बहुसङ्ख्यक मान्छेहरूलाई बाहिर राखेर अलिकति इमेच्योर्ड मान्छेलाई लिएर सरेन्डर गराएर एउटा प्रेसिडेन्टले लेटर लेखिदिएन हो, अरू के छ र त्यसको लेजिटिमेसी?
होइन, फेरि सबैको आवाज सुदन गुरुङ हो भन्ने पनि भएको थियो नि त।
अब मलाई चाहिँ त्यस्तो लाग्दैन। सबैको आवाज भनेको, सबभन्दा ठुलो आवाज भनेको त्यहीँ रगत बगाउने युवाहरूको, किन उनीहरू लडेका थिए भन्ने कुरा, गोली खाइरहेर छटपटिरहेका अहिलेका मान्छेको कुरा र त्यो आफ्नो सन्तान गुमाउने जो शहीदको मातापिताहरू हुनुहुन्छ, सबभन्दा ठुलो आवाज उहाँहरूको हो। कुनै यहाँ सुदन गुरुङ अथवा रवि किरण हमाल अथवा एबिसी कसैको पनि ठुलो आवाज बन्नै सक्दैन।
अनि त्यसै कसको सहमतिमा सरकार बन्यो त त्यसो भए?
अब मैले भने त, जो नेपालमा चाहिँ वर्षौँदेखि राजनीति गरेर राष्ट्रपतिको पदमा बस्नु भएको थियो, उहाँले अघिल्लो दिन चाहिँ कसलाई बोलाउनु भयो थाहा छ तपाईँहरूलाई? पुष्पकमल दाहालजी, माधव नेपालजी, सारा नेताहरू, कङ्ग्रेसको नेताहरू बोलाएर के गरौँ, सुशीलालाई बनाउँदा ठिक हुन्छ, बनाऊ, ए हुन्छ ठिकै छ हुन्छ भनेर त्यसरी राष्ट्रपतिले बनाउनु भयो नि। यो त हामीले बनायो र? हामीले बनायो त सडकबाट घोषणा गर्थ्यौँ होला नि त प्रधानमन्त्री उहाँ हो भनेर, त्यसैलाई लेजिटिमेसी दिन्थ्यौँ नि। राष्ट्रपतिले बनाउनु भयो उहाँलाई चाहिँ।
भनेपछि स्वीकार्य छैन।
अब यसलाई चाहिँ स्वीकार्ने भन्ने कुरा र अस्वीकार गर्ने भन्ने कुरा छैन। जस्ट के हो भने हामी सङ्घर्षमा छौँ, त्यो भाइहरूले लडेको रगतलाई खेर जान दिँदैनौँ र त्यो नभएसम्म हामी थाक्दैनौँ।
फेरि पनि जुन भनौँ न आन्दोलन भयो, विद्रोह भयो, फेरि त्यो दोहोरिन सक्ने सम्भावना छ,
झन् भयानक हुनसक्छ,
त्यो अवस्थामा छ अहिले देश।
किनभने पिपुल फाइट फर समथिङ होइन, and they stop fight for something. मान्छे केही कुराको लागि लड्छ र केही प्राप्त गरेपछि मान्छे रोकिन्छ, तर के चाहिँ प्राप्त भयो त्यहाँ? फेरि चाहिँ यो देशमा 3 दशकसम्म लुटेका, यो तपाईँ हाम्रो सबैको भविष्य बर्बाद गर्ने मान्छेहरू फेरि अहिले खुलियामा आएन, मानव कि बादशाहहरू नै उहाँहरू भनेर आइरहनु आएन। अनि के हो यो परिस्थिति?
महेश बस्नेतले त ओपन च्यालेन्ज दिएका छन् त।
त्यही त भने मैले, उहाँ त एउटा चाहिँ पात्र देखिनुभयो, त्यस्तो धेरै मान्छे सुसुप्त ढङ्गले लागिरह्यो होला। तर म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले रियलाइजेसन गर्नु न एकपटक, तपाईँले मानेको नेताले यो देशमा राम्रो गरेको भए के यत्रो विद्रोह आउँथ्यो, भाग्नुपर्ने अवस्था आउँथ्यो र?
उहाँको भनाइअनुसार
सत्य स्वीकारौँ, सत्यको सामना गरौँ भन्छ कि।
त अहिले पनि देशको राष्ट्रपिता भनेको चाहिँ केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ अरे त।
अब जो मान्छे सरेन्डर गर्नु हो, भाग्ने परिस्थिति बन्यो होइन। अब कसरी राष्ट्रपिता मान्न सकिन्छ, गलत कुरा हो।
घाँटी रेटिन पनि तयार हुनुहुन्छ अरे, घाँटी काट्न पनि तयार हुनुहुन्छ अरे त उहाँहरू त अहिले अब।
त्यही त देश ठुलो एउटा चाहिँ गृह उद्यम नजाओस् भन्ने हाम्रो कल्पना हो। त्यही भएर जो अस्तिको विद्रोहलाई हामीले संस्थागत गर्न सकेनौँ भने त्यसपछि देश गृहयुद्धमा जान सक्छ। त्यो संस्थागत गरेपछि के हुन्छ, नेपालमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिको हामी चुनावमा जान्छौँ, योग्य मान्छे आउँछ, त्यसपछि सब भ्रष्टाचारीहरूलाई कालकोठरीमा हाल्ने हुन्छ, यो देशको चाहिँ प्रदेश ध्वस्त हुन्छ। त्यसपछि अरू थुप्रै कुराहरू छन्, यति मात्र होइन, जो अहिले चाहिँ कर्मचारीहरू छन् ट्रेड युनियनको नाममा राजनीति गर्ने, यतापट्टि चाहिँ आफ्नो कर्मचारीसँग पैसा उठाएर अनि फेरि पार्टी कार्यालयमा लिएर बुझाउने, यतापट्टि शिक्षक छन्, शिक्षकभरिबाट पैसा उठाएर नेता बनेर फेरि पार्टी कार्यालयमा बुझाउने, नपढाउने, यी एवं समस्याहरू छन् नि, यो चाहिँ समाप्त भएर जान्छ। देशमा चाहिँ कसैले पनि चाहिँ टाउको उठाउन सक्दैन जो यस देशलाई लुट्छु भन्ने, त्योलाई हामीले संस्थागत गर्न सक्यौँ कन्स्टिट्युसनल्ली भनेपछि यस्ता चाहिँ यिनीहरूले टाउको उठाउने त के, यो चाहिँ उहाँहरूले यसको यति पनि हल्लाउन सक्नुहुन्न, तर त्यो दिशामा जाउँ त हामीले भनिरहेको सम्भवै छ, किन नहुने, यो सम्भव छ र त हामी लागिरहेका छौँ त।
सम्भव छ?
किन यो नेपाल बन्दै नहुने हो? यो देश चाहिँ गरिबीमा, भ्रष्टाचारीमा, यस्तै चाहिँ पछौटेपनमा यो देशका युवाहरू चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलमा रातो बाख्रामा फर्किनै पर्ने हो त? त्यसो त होइन होला नि त। किन हाम्रा चाहिँ अन्य देशहरू चाहिँ विश्वको उन्नत राष्ट्रको रूपमा उभिए त? त्यही हो, सबभन्दा जति पनि तपाईँले विकसित राष्ट्रको हेर्नुहोस् हिस्ट्री, तिनीहरूको सबभन्दा राम्रो ड्राइभिङ डकुमेन्ट कन्स्टिट्युसन राम्रो छ कि, त्यो सबैलाई कन्स्टिट्युसनले गाइड गर्ने हो नि त। त्यही कन्स्टिट्युसन चाहिँ राम्रो बनाऊ भनिरहेको छौँ हामी।
फेरि रगत बग्छ यो देशमा त्यसो भए
बग्न सक्छ हेर्नुहोस्,
सुरुवात तपाईँबाट हुन्छ।
म त निरन्तर स्ट्रगलमै छु, रगत बगाउँछु भनेर नै लाया हो होइन, तर यो राष्ट्रलाई निकास नभएसम्म, लडेको कुराहरू मुद्दालाई समाधान नभएसम्म म थाकेँ भने, म योबाट पन्छिएँ भने, म फेरि चाहिँ योबाट भागेँ भने म र केपी ओलीमा के फरक हुन्छ? अथवा हामीले यत्रो चाहिँ लडाइँ गर्नु, हाम्रा भाइ बहिनीहरू चाहिँ मृत्युवरण गर्नुको हामीले त्यसलाई प्रिजर्भ गर्न सकेनौँ, त्यसलाई संस्थागत गर्न सकेनौँ भने के अर्थ रहन्छ हाम्रो?
एउटा स्ट्याटस आएको रहेछ हर्क सम्पाङज्यूको, मलाई पदको लोभी भन्नेहरूलाई के थाहा, देश दनदनी जलिरहेको बेला, सबै डराएर घरभित्र लुकेर बसिरहेको बेला 500 किलोमिटर टाढाबाट पुगेर देशको जिम्मा लिन खोजेको मैले खानेपानी र श्रम तथा रोजगारका दुईवटा मन्त्रालय दिँदा पनि छाडे, नलिएको हुँ म, होइन? किनभने भारतीय दूतावास जानुपर्ने भयो, भारतीय दूतावास जानुपर्ने भनेपछि म हच्किएँ, पछि थाहा हुन्छ विरोधी हो हर्क सम्पाङ के हो भनेर। अहिले पनि सरकार बन्नको लागि भारतीय दूतावास धाउनुपर्ने हो?
अब हर्क साम्पाङजीलाई मेरो विनम्र अनुरोध छ, तपाईँ काठमाडौँ आउनुभयो, सबैले welcome गरेका थिए, तर काठमाडौँ आएर के भन्नु पर्थ्यो उहाँले भने, मेरा भाइहरूको जे कुराको लागि रगत बगेको छ त्यो संविधानमा नआएसम्म म लड्छु भनेर साथ दिन पाउने हो त। भाइहरू यतापट्टि चाहिँ अस्पतालमा लास पडिरहेछ, उता चाहिँ मान्छेहरू अस्पतालमा छर्रा छटपटाइरहेछन्, अनि उहाँ प्रधानमन्त्री बन्छु भन्नुहुन्छ, यो त एउटा मजाक भयो नि त। त उहाँलाई म धेरै मजाक नगर्न आग्रह गर्छु।
तर उहाँले एउटा चिज पनि भन्नुभएको छ, भारतीय दूतावास जानुपर्ने भनेपछि म हच्किएँ।
उहाँले लेखेको कुरा अथेन्टिक हो कि होइन भन्ने होइन, उहाँले लेख्नुभयो भन्दैमा सबै कुरा अथेन्टिक मान्नुपर्छ भन्ने छैन।
किन नमान्ने भन्ने कुरा, किन यत्र जनताले उहाँलाई जिताएरै पठाएको त हो नि मेयर त।
यत्र होइन, अब धरानको एउटा चाहिँ उपमहानगरपालिकामा हो,
तर पनि
उहाँहरूले बोलेको कुरा सत्य हो भन्न म सक्दिनँ।
यो चाहिँ कसलाई हुन सक्छ? सक्छस् भने प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव गर, हारे भने तेरो घरमा एक वर्ष नोकर बस्छु, त हारिस् भने मेरो घरमा सिर्फ एक महिना अलि बस सक्छस्?
कहिलेको हो यो,
यो हिजो अस्तिको हुनसक्छ।
कति छ हेर्नु त टाइम,
नै मेरो हातमा पर्दै हिजोको हो, यो हिजोको।
हिजो बल्ल बुद्धि आएछ उहाँलाई। त्यो कुरा उहाँ आउँदै आउँदै भनेको भए हामी त्यसैको लागि सङ्घर्ष जारी राख्थ्यौँ नि त। प्रत्यक्ष कार्यकारीको चुनाव गर त उहाँले भन्नुभयो, तर संविधानमा यसलाई पुनर्लेखन गरेर जाउँ भन्ने हाम्रो यो मुद्दामा किन सहमति जनाउन सक्नु भएन? ढिला गर्नुभयो, तैपनि आउनुहोस्, अब यो लेख्नै पर्छ, यो नलेखेसम्म चाहिँ निकास हुँदैन देशमा।
यो कसलाई होला यो स्ट्याटस? यदि तपाईँले यो कसलाई अङ्कित हुन सक्ला? यो
यो अहिलेको सरकारमा बसिरहेको मान्छेलाई
धेरैजनाले बालेन शाहलाई हो कि भन्छन्।
बालेन शाह त बिचरा चाहिँ अब उहाँ अहिले के सम्पर्कमै हुनुहुन्न भन्ने कुरा गरिरहेका छन् होइन। उहाँले चाहिँ निकै चाहिँ अब जेनजी पुस्ता अगाडि आउनुपर्छ भनेर सामाजिक सञ्जालमा लेख्नुभयो।
उहाँ आफै पनि अब जेनजी पुस्ताको होइन, आउँदैन भनेर घरमै बस्नु भएको छ। उहाँलाई बिचरा के हाने होला, त्यस्तो लाग्दैन मलाई।
धेरैले चाहिँ त्यतैतिर ध्यान छ होइन, सबैजनाले बालेनलाई भनेको यो हर्कले भन्ने पनि छ, कमेन्ट देखेँ मैले
यो बालेन त अहिले एउटा काठमाडौँको मेयर छन्, उनले के प्रत्यक्ष कार्यकारीको चुनाव गर्न सक्छन् हो र? त्यस्तो लाग्दैन मलाई।
है।
अहिलेको प्रधानमन्त्रीलाई होला। अब काठमाडौँ महानगरपालिकाको मेयरले अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव गराऊ भनेर कसरी पत्याउन सकिन्छ त? पोलिटिकली इनकरेक्ट छ।
जस्तै सुशीला कार्कीलाई प्रधानमन्त्री दिन सकिन्थ्यो भने हर्कलाई किन सकिएन त?
अब किन सकिएन भने अब पहिला पहिला शीतल निवासमा चाहिँ जो पुग्यो उसैलाई दियो त्यस्तो लाग्छ मलाई।
तर हर्कजी झन् चाँडै आइपुग्नु भएको थियो त।
होइन, त्यता पुग्नु भयो भने जस्तो छ, उहाँ बाहिर बाहिरै लाग्नुभयो, त्यता शीतल निवासमा पुगे भए कहीँ पाइन्थ्यो कि
तपाईँको सपोर्ट हुन्थ्यो या हुन्थेन? समर्थन हुन्थ्यो कि हुन्थेन?
होइन। कसैलाई प्रधानमन्त्री बन्ने कुरा रहर छ भने बन्यो भने त डोमी भन्छ नि अहिले पर्सनालिटी। अब प्रधानमन्त्रीको लेख्ने अगाडि बिहान ऊ लेख्ने कुर्सीमा बसे भइगयो नि, त्यस्तो बन्ने इच्छा भयो। के का लागि प्रधानमन्त्री बन्ने भन्ने कुरा पुष्टि नभएसम्म मैले कसरी समर्थन गर्न सक्छु? सो तपाईँ प्रधानमन्त्री बन्ने, तर के का लागि बन्ने भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिमा संविधान चाहिँ पुनर्लेखन गर्छु होइन। यो देशमा अब चुनाव हुन्छ भने यस्तो संसदीय चुनाव हुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको म चुनाव गराउन सक्छु। यो देशमा चाहिँ प्रदेशलाई म चाहिँ खारेज गर्न सक्छु होइन, यो देशको संविधानलाई पुनर्लेखन गर्न सक्छु र त्यो जिम्मेवारी दिनु पर्यो भन्ने कुरा भयो भने I will, म त्यो चाहिँ सरेन्डरै परिदिन्छु। तर त्यो नभन्दा म प्रधानमन्त्री बन्छु, मजा लिन्छु भन्ने कुरा जस्तो लाग्छ है यो। म
ओके, यो त टिचिङ अस्पतालमा जेनजी समूह र रवि किरण धमालको लफडा पनि परेको थियो।
लफडा परेको होइन, लफडा परेको होइन। म त्यहाँ चाहिँ उसको लागि के छ मृतक परिवारको अवस्था होइन भनेर भेटघाटको लागि गएको थिएँ। केही साथीहरू आएर एक्कासी जङ्गिन थाल्नुभयो होइन, किन आएको तपाईँ, मानौ कि यो देश मेरो होइन, म चाहिँ अरू कुनै ग्रहको मान्छे हो, एलियन हो भनेर साथीहरूले प्रश्न गरे। मैले चुप्पै लाएर बसेँ
ओके, अब तपाईँले हालेका स्ट्याटसहरूमा चाहिँ तपाईँलाई व्यङ्ग्यात्मक रूपमा चाहिँ यसरी फोटोहरू हालिदिएर आएर छन्, तपाईँ त झोले नै होस् भन्दै।
होइन। यो तस्बिरहरू जो आए अहिले भाग्नुभएको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूको, अब यो तस्बिर आउनु त ठिकै छ, केही छैन, किनभने मेरो 10 वर्षको राजनीतिक अनुभव छ। कति मान्छेसँग तस्बिर खिचियो होला, भेटियो होला, अझ अरू थुप्रै तस्बिर पठाइदिएको थिएँ, जसले हाल्नु भएको थियो नि अरू 50वटा पठाइदिएको थिएँ, खै किन हालिरहनु भएको छैन, यही राम्रो भएर हो कि हुन्छ नि। यो देशमा बसिसकेपछि भोलि प्रधानमन्त्रीसँग भेट होला, अर्कोसँग भेट होला, कोही मान्छे चाहिँ आज अहिले मसँग आएर फोटो खिचाउला, बेलुका मान्छे गएर मर्डर गरिदिएला, ए रविकिरणले गराउनु लाउनु भयो यो भन्न मिल्छ र? यो त एउटा सानो देश छ, एकदमै यो सोसाइटी छ, भेटघाट भइहाल्छ नि, होइन र? तर उहाँहरूसँग सङ्गत गरेर कतै रविकिरणले यो देशमा चाहिँ 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ अथवा गैर कानुनी काम गरे बाबत बचेको छ या केही लाभ लिएको छ भन्नु पऱ्यो
मैले तल कमेन्ट दुई चारवटा देखेको थिएँ, तपाईँ पनि वहीँबाट परिचालित हो कि भन्ने नि प्रश्नवाचक चिन्हहरू आएका थिए।
होइन। त्यो अब तस्बिरकै आधारमा परिचालित भयो भने भोलि चाहिँ अब मेरो अरू यो के अरे तलतिर हाम्रो स्टार इन्डियाको चाहिँ त्यहाँको हिरोहरूसँग पनि तस्बिर छ, भोलि उहाँले परिचालन गर्नु भन्ला, अथवा अरू को कोसँग तस्बिर खिचेको छ, मेरो इन्डोनेसियाको साथीहरूले मेसेज पठाइरहेको थिए, उता केन्याको साथीले सोलिडारिटी भनेर मेरो चिठी पठाउनु भएको छ। त अब यस्तो कुरा गरेर हुन्छ। म चाहिँ हेर्नुहोस् त्यो चाहिँ परिचालित हुने खालको मान्छे होइन, म सुझबुझपूर्ण चाहिँ राजनीतिमा लागेको मान्छे हो। त्यस्तो चाहिँ परिचालित भन्ने कुरा, परिचालित चाहिँ यो राष्ट्र एउटा चाहिँ निकास पाओस् भन्ने त्यो तल रगत बगेको भावनाबाट परिचालित हो होइन। त्यहाँ चाहिँ अहिले छटपटाइरहेका युवाहरूको भावनाबाट चाहिँ परिचालित हो म फेरि।
ओके, तपाईँले स्ट्याटस लेख्नुभएको रहेछ, पहिलो दिनमै एउटा भर्खरको युवाले भनेका थिए भ्रष्टाचारको अन्त्य होस्, देशमै गर्ने वातावरण होस्, हामी त्यो आवाजलाई खेर जान दिने छैनौँ।
एक्ज्याक्टली त्यो भाइले भनेको छ नि कति वर्षको भाइ हो, अब मलाई थाहा छैन, तर के छ भाइ हो के को लागि हो भन्दाखेरि उसले चाहिँ दाइ देशमै बस्ने वातावरण हुनु पर्यो। देशमा बस्ने वातावरण कति बेला हुन्छ भन्दाखेरि हामीले संविधानमा करेक्सन नगरेसम्म देशमा बस्ने वातावरण बन्दैन, यो देश स्थायित्वको दिशामै जाँदैन, यो देशमा चाहिँ अब्बल मान्छेहरू शासन सत्तामा आउँदैनन्, अनि कसरी देशमा बस्नुहुन्छ? जहाँ जुन देशमा राजनीतिक स्थायित्व हुँदैन, जहाँ चाहिँ एकदम अब्बल मान्छेहरू त्यसको नेतृत्वमा पुग्दैनन्, असक्षमहरूले राज गर्छन् र सधैँभरि चाहिँ यो देशलाई चाहिँ लुटिराख्छन्, अनि कसरी देशमा बस्ने वातावरण बन्छ?
तपाईँले एउटा मुद्दा पनि उठाउनु भएको रहेछ, भ्रष्टाचार तपाईँ जुन भ्रष्टाचारको यो मुख्य एजेन्डा थियो अहिले लास्ट टाइम होइन, नेताहरूको सम्पत्ति छानबिन र पारदर्शी गर्नुपर्छ भन्ने कुराहरू पनि उठेको थियो होइन? यो कसरी सम्भव छ?
केही त पारदर्शी भइसक्यो हेर्नु होला, त्यो चाहिँ नेताहरूको घरको पैसा पारदर्शी भने देखाउने भने हो चाहिँ, अब जलेर केही त खरानी भइसकेको छ। अब तर अब जुन चाहिँ करप्सन गरिएको छ नि, जुन लुटिएको छ नि पैसा, त्यो त यहीँ छ। या चाहिँ उहाँहरूले गाडेर राख्नु भएको छ यस्तो अहिले देखिए जस्तो, या चाहिँ कुनै न कुनै नाममा चाहिँ जग्गामा कुनै चाहिँ चल अचल सम्पत्तिमा उहाँहरू राख्नु भएको छ। त्यो त इन्भेस्टिगेसन गयो भने त त्यसको सोर्स पत्ता लगाउँदाखेरि कोही बच्नुहुन्न। फेरि अहिले चाहिँ कोही पनि बच्छु भन्ने सोच्यो भने त्यो चाहिँ उहाँहरूको भ्रम मात्रै हुन्छ।
जुन यो 3 दशकदेखि देश लुटे होइन, हामीलाई गर्ने व्यवहार जुन दमन भयो होइन, उनीहरूसँग तपाईँको व्यवहार अथवा उनीहरूसँग तपाईँ यदि तपाईँलाई उहाँले भेट्ने मौका पाउनुभयो अथवा तपाईँले मान्नु एउटा राम्रो पोस्ट पाउनुभयो देश सञ्चालन गर्ने भयो भने चाहिँ तपाईँको व्यवहार के होला उहाँहरूसँग चाहिँ?
मानवीय हिसाबले त अब उहाँहरू एउटा मानव हो, एउटा मानवले अर्को मानवलाई चाहिँ एकदमै चाहिँ त्यस्तो दृष्टिकोणले हेर्नु हुँदैन। तर स्टेटको एउटा चाहिँ रेस्पोन्सिबिलिटी मैले त्यस्तो प्राप्त गरेको छु भने मैले चाहिँ कुनै जात, कुनै मसँग नजिकको अथवा कुनै धर्म, कुनै भूगोल यो हेरिन्, निर्ममतापूर्वक सबैलाई कारवाही हुन्छ।
अब जसरी युवाहरू होमिए, कतिका ज्यान गयो, अहिले पनि कतिजना जीवन मृत्युको सङ्घर्षमै हुनुहुन्छ होइन, कतिका बास लुटिए, कतिका आस लुटिए, यो भनेको त अशान्तिपूर्ण आन्दोलन भयो नि एक हिसाबले होइन? यदि तपाईँले यो जिम्मेवारी पाउनुभयो भने शान्तपूर्वक गर्न सक्नुहुन्थ्यो होला
यो
अथवा आगामी दिनमा
आन्दोलनको जिम्मेवारी कि देशको जिम्मेवारी?
आन्दोलनको जिम्मेवारी पाउनुभयो अथवा तपाईँले एउटा हाँक्नु पऱ्यो अब नै देश परिवर्तन हुनुपर्छ फेरि पनि होइन भन्ने एउटा चासोको विषय बन्यो भने।
मैले अघिल्लो दिन प्रेस मिट गरेर भनेको थिएँ, अब त्यो कति कहाँ पुग्यो, कब्जा गर्नुपर्छ भनेको थिएँ मैले। जो सिंहदरबार, जो शीतल निवास, जो संसद भवन, त्यो कब्जा गर्नुपर्छ भनेको पिसफुल्ली हामी त्यसलाई चाहिँ भित्र बस्ने र त्यहीँ अडिराख्ने र this is our victory and we want to announce, त्यहीँबाट हामी चाहिँ गभर्मेन्ट एनाउन्स गर्छौँ र that should be the legitimate government of Nepal भन्ने हिसाबले त्यसलाई खरानी बनाउने होइन कि त्यहीँ हामी चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा लिएर त्यो भिक्ट्री मनाउनुपर्छ भन्ने मेरो चाहना थियो। तर त्यो अब एउटा ठुलो अघिल्लो दिनको चाहिँ गोला बारुदीको कारणले गर्दाखेरि मान्छे आक्रोशित भएर थाम्न नसक्ने अवस्था पुग्यो।
यो जति जल्यो, जति नष्ट भयो होइन, यो सबै एक दिन अगाडि सरकारको हेलचक्राइले हो।
होइन, यो चाहिँ मैले अघि नै भने त 3 दशकसम्म हामीलाई जुन यातना दियो नि त, तपाईँ सामान्य एउटा चाहिँ सरकारी कार्यालयमा जानुहोस्, त्यहाँबाट त्यहाँ जानुहोस्, त्यहाँबाट 2 नम्बर जानुहोस्, 4 नम्बर जानुहोस्, मान्छ अहिलेको युवाले उसले हेरिरहेछ नि अमेरिकामा कसरी काम भइरहेछ, अनलाइनबाट आइरहेछ, 5 मिनटमा काम भइरहेछ, यहाँ त 5 दिनसम्म त्यही काममा लागेको छ, दिमाग खराब हुन्न। यो एकदमै हाम्रो सबकन्सियस माइन्डमा गढेको थियो, यस्ता हामीलाई प्रताडित गरेको कुरा, यो राज्यबाट लुटिएका कुराहरू, यो सब कुरा गढेर बसेको, त्यो विस्फोट भएको। र त्यो विस्फोट कसरी विस्फोट गराउनु पनि सलाई त कोर्नु पर्यो, तर सलाई त त्यही 23 गते चाहिँ उहाँहरूले कोर्नुभयो, सब मान्छेलाई गर्ल्याम गुर्ल्याम ढालेर। त्यसपछि नै एउटा ठुलो विद्रोहमा देश गयो।
अब आजको दिनमा यदि यो जेनजी भनौँ अथवा हामी सबैको विद्रोह भनौँ, सफल हुनुमा ठुलो हात कलाकारको पनि छ, जसले उहाँहरूले ठिक छ आएर ढुङ्गै हान्नु भएन तर स्ट्याटसबाट सबैलाई ल गर्नुपर्छ।
छ यसमा सहभागी हुने हामी, यसमा सहभागी नहुनेहरू जो देशभरि र विदेशमा हुनुहुन्छ, उहाँहरूको सद्भाव, शुभेच्छा, उहाँहरूको आशीर्वाद नभएको भए हामी यहाँसम्म पुग्दैन थियौँ।
त्यही सँगसँगै ठुलो भूमिका पत्रकारको पनि छ, उहाँहरूलाई के सन्देश छ?
छ पत्रकार साथीहरूले आफ्नो ज्यानको जोखिम लिएर जसरी हाम्रा दृष्टिकोणहरूलाई, त्यहाँ आएका युवाहरूको भोइसलाई जुन देश विदेशमा फैलाउनु हो, जसले मान्छे सचेत भए, यो आन्दोलन एउटा चाहिँ परिवर्तनको पक्षमा छ होइन, नेपाली युवाहरू नयाँ एउटा राजनीतिक व्यवस्था चाहन्छन् भन्ने जुन मान्यता स्थापित भयो, त्यसको लागि त कैयौँ पत्रकारहरू घाइते पनि हुनुभएको छ रिपोर्टिङको क्रममा। उहाँहरूको निकै महत्त्वपूर्ण योगदान छ। उहाँहरूलाई म हृदयदेखि नै धेरै सम्मान व्यक्त गर्छु।
अब एक दिन अगाडि मैले पोडकास्ट अपलोड गरेको थिएँ हिजो भर्खरै मात्र, त्यहाँ उहाँले एउटा अभिव्यक्ति दिनुभएको थियो, यदि तिमीहरू सक्दैनौ भने हामी सहयोगको लागि भारतबाट सेना पठाउँछौँ अथवा केही व्यक्ति पठाउँछौँ, अथवा भारतीय हस्तक्षेप बढ्न लागेको छ जस्तो अभिव्यक्ति आएको थियो।
ए कसले?
हिजो मेरोमा जो प्रकाश आएको थियो त्यहाँ बिचमा भन्नुभएको थियो हो
हजुर होइन, अब हेर्नुहोस्, अब यो चाहिँ के हो भने एकदमै कमजोर मानसिकताको उपज हो, बुझ्नुभयो? यो चाहिँ हामी यहाँ लड्यौँ, नेपाली युवाहरूको त्यहाँ चाहिँ ढले, के भन्छन् अब उसले परिचालित गरेको छ, अमेरिकाले हो अरे, भारतले हो अरे, अर्कोले। यो कुनै चाहिँ सत्य कुरा हो त? आज नेपाल यो भन्या त, यो विषय भनेको त आज रगत बगाउने युवाहरूमाथिको अपमान होइन के? उहाँहरू अमेरिका इन्डियाको इसारामा त्यहाँ चाहिँ लडेको हो? होइन नि त। आफ्नो मस्तिष्कबाट यो देश परिवर्तन होस् भनेर त्यहाँ ढलेका युवाहरूमाथि हामीले यसरी अपमान गर्नु हुँदैन। र अर्को फेरि तपाईँले भनेको कुरा, कुनै देश यहाँ आउने सेना पठाउने कुरा, यो यस्तो कुरामा हामी छलफल गर्नुहुन्न, यो एकदम ननसेन्स कुरा हो,
है। यो अबुझले बोलेका व्यक्ति है।
यो कन्सपिरेसी हो, यो मान्छेलाई अल्मल्याउने कुरा हो। यो सधैँभरि यस्तो चलिरहन्छ। फेरि विश्व राजनीतिमा फियर फ्याक्टर भन्छ नि, किन यसो गरियो भन्दाखेरि भारतीय सेना आउनु लागेको थियो त्यही भएर गरियो। यो आफू गलत गर्ने, गलत निर्णय गर्ने, त्यसलाई ढाकछेप गर्न, पुष्टै गर्ने हिसाबले फियर फ्याक्टर काम गर्ने कि ए भारतीय सेना आएर लगिहाल्थ्यो त्यही भएर गरेको हो भन्ने। त्यो पनि भनेन, अझ नेपाली सेनाले चाहिँ कु गर्न थाल्यो त्यही भएर हतार हतार चाहिँ यसो गरियो पनि भने। ए बाबा, यत्रो तल रगत बगेको छ, यत्रो देश चाहिँ एउटा परिवर्तनको सङ्घारमा उभिएको छ, अनि हतार हतार यो चाहिँ फटाफट गर्ने कुरा हो र सोचेर एउटा मजबुत राजनीतिक दृष्टिकोण र मजबुत अब देश दीर्घकालीन तवरले यसरी बढ्छ भन्ने हिसाबले पनि निर्णय गर्ने हो त। यो कुरा एकदम गलत निर्णय गर्ने, तर चाहिँ त्यो फियरले उनीहरू ल्याउने कुरा चाहिँ म सहमत छैन।
त्यसो भए पहिला हामी सुन्थ्यौँ कि कहिलेकाहीँ होइन, अथवा धेरै न्युजमा पनि आउँथ्यो होइन, नामका मात्र सरकार हुन् नेपालका, चाबी चाहिँ भारतका हातमा छ सुन्थ्यौँ। यो पनि यसो भनाइ मात्र हुन्।
यो एकदम भनाइ मात्र हेर्नुहोस्, यहाँ चाहिँ चुनाव हुन्छ देशमा भइरहेको थियो, चुनावबाट संसद चुनिन्थे, ती सबै नेपालीहरूले भोट हालेर आएका हुन्, ती सबै नेपालीहरू हुन्, त्यो संसदबाट प्रधानमन्त्री चुनिन्थ्यो, अनि कहाँ चाबी चाहिँ अन्त छ त? यस्तो कुरा चाहिँ के हो भने म चाहिँ कमजोर छु, अरूले मलाई चलाउँछ भनेको कि यो दास मानसिकताको उपज हो। यस्तो कुरालाई चाहिँ नेपालीहरू कसैले पनि हृदयमा राख्नुहुन्न। हाम्रो हातमा हाम्रो चाबी छ, हामीले नै यो राष्ट्रलाई चलाउने हो, हामी नै त्यसको लागि क्यापेबल छौँ भन्ने दृष्टिकोण पो अगाडि सार्नु पऱ्यो त। चाबी अन्धै छ, कहाँ छ चाबी चाहिँ?
तपाईँ पनि होमिनु भएन अस्तिको आन्दोलनमा जानुभएको थियो होइन? तपाईँलाई तर अहिले एक्कासी किन बहिष्कार गर्दैछन् त? तपाईँको त कुरै सुन्न चाहँदैनन् कोही पनि। तपाईँले केही लेख्नुभयो भने तल आउनु थाल्छ, तपाईँ पनि झोल्यो मुला चुप्लाग, यो झोले धेरै बोल्दैछ यसलाई म काट्छु।
अब त्यति होइन, त्यति मात्र होइन, अब यहाँ बोल्न मिल्छ मिल्दैन होइन। ज्ञानेन्द्र साईज्यूले मैले चाहिँ एउटा यो रिजल्भ गरौँ भनेर एउटा लेखेको पत्र सामाजिक सञ्जालमा हाल्नु भएको थियो, पछि उहाँले हटाउनु हो होइन। यो देशमा एउटा चाहिँ आँटिलो चाहिँ दमपूर्वक कुरा राख्न सक्ने नेताले त रवि किरणले हालेको चाहिँ लेखेको त्यो चाहिँ एउटा उपायको स्ट्याटस डिलिट गर्नु पऱ्यो भने कतिसम्म मान्छेहरू पुग्यो होला र कहाँबाट चाहिँ यो कहाँ कुन चाहिँ एउटा चाहिँ त्यो भेस्टेड ग्रुपले आक्रमण गरिरहेको होला, बुझ्नु न। न्यारेटिभ निर्माणको कुरा न हो। जो साइबर सेल भन्छ नि होइन, साइबर अब सेना त नभनौँ होइन, त्यो एकहोरो एउटै खालको आउँछ हेर्नुहोस्। उनै उनै मान्छेहरूले त्यो कुनै त्यसको चाहिँ त्यो अथेन्टिसिटी छैन, जहाँ प्रोफाइल पिक्चर छैन, जहाँ प्रोफाइल सबै लक गरिएको छ, जहाँ पेज छ त्यहाँ कुनै त्यसको आइडेन्टिटी छैन, त्यस्ता मान्छेहरूले फटाफट चाहिँ नेगेटिभ कमेन्ट गर्नु भएको छ भनेपछि खुलेर आउन, रवि किरण त सधैँ ओपन छ नि,
लुकेर हिँड्नु परेछ अरे नि तपाईँ त अहिले त।
होइन? लुकेर हिँड्ने भए किन यस्तो सार्वजनिक रूपमा आइन्थ्यो होइन?
तपाईँलाई त्यही त्यत्र समूहले नि बहिष्कारै गरे,
बहिष्कारको अवस्था होइन,
तपाईँ जानुहोस् जानुहोस् भने किन आउँदैछ त, किन आइस यहाँ झोले पनि भने
समूहले भने होइन, एकजना मान्छे कसैले भन्यो होला
त तपाईँ पनि ब्याग सर्नु पऱ्यो नि त।
होइन। यस्तो हो फेरि चाहिँ अब म कमजोर मान्छेसँग चाहिँ लड्ने कुरा चाहिँ मूर्खता हुन्छ कि। लड्ने भने अहिले देशको तस्करहरूसँग लड्नु छ, फेरि टाउको उठाउँदैछन् उनीहरूले, यो देशमा लुटेकाहरूसँग लड्नु छ। अब त्यो के चाहिँ कमजोर मान्छेहरूसँग लडेर त्यो उ गर्नु, आफै आफ्नै इज्जत के खेर फाल्नु भनेर नि,
त्यही नै हो।
त्यही हो। लड्नै नसक्ने त होइन होला, आक्रमणै गर्न नसक्ने त होइन होला, तर कहाँ हो त हाम्रो लडाइँ भन्ने कुरा स्पष्ट हुनु पर्यो।
अब देश कसरी परिवर्तन होला त, सम्भव कसरी होला? अब देखियो त तपाईँको भनाइअनुसार त युवाको हातमा देश छैन अहिले, ती पुरानै धरहरामा गइसक्यो फेरि होइन, पुरानै पद्धतिमा गइसक्यो हाम्रो देश होइन? यो भनौँ न रगत बगाएको के औचित्य रह्यो, होइन? अथवा यो देशमा बलिदान दिएको औचित्य के रह्यो?
हो, यो कुरा चाहिँ देश समाधानको बाटोमा जान सक्ने सम्भावना छ।
कसरी
आज सम्पूर्ण नेपालीहरू इन्टरनेटको एक्सिसमा हुनुहुन्छ, केही त हुनुहुन्न होला, तर अधिकांश नेपालीहरू एउटा इन्टरनेटको एक्सिसमा हुनुहुन्छ।
हुनुहुन्छ?
राजनीतिक रूपमा नेपालमा ठुलो एउटा जागरण पैदा भइसकेको छ र हालसालै एउटा ठुलो बलिदानी भइसकेको छ। यही हो राजनीतिक रूपमा देशभरि र देश बाहिरका मानिसहरू सचेत हुनुभएको छ। एउटा ठुलो राजनीतिक जागरण नेपालमा पैदा भएको छ र भर्खरै हामी एउटा ठुलो चाहिँ बलिदानीबाट आएका छौँ। यो कुराले अब यो देश परिवर्तनको दिशामा लिन्छ नै, तर हामीले बलिदानमा रगत बगाएका त्यो म एउटा सेतो जुत्ता सम्झिन्छु जहाँ त्यो लतपतिको रगत त्यो जुत्तालाई सम्झिनु पर्यो। एउटा आफ्नो सन्तान गुमाएका मातापिताको त्यो चाहिँ चिच्याहाटलाई, त्यो उहाँहरूको त्यो भावनालाई केन्द्रमा राख्नु पर्यो। र पछिल्लो 3 दशक यता हामीलाई जुन प्रकारले नेपाली जनताहरूलाई गरिबी, बेरोजगारी, भ्रष्टाचार र कुशासनको चपेटामा पिल्छाएको थियो, त्योबाट पाठ सिकेर हामी मुभ फरवर्ड हुनुपर्छ। त्यो भनेको हामीले यो देशमा एउटा नयाँ संविधान दिनुपर्छ। त्यो नयाँ संविधानमा जनताको भावना अनुरूपको चाहिँ सरकार कसरी बन्छ भन्ने कुरा राख्नुपर्छ। मैले तपाईँलाई भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धति राखिनुपर्छ, होइन? यो देशमा कर्मचारी शिक्षक कसैलाई पनि चाहिँ ट्रेड युनियनको नाममा राजनीति गर्न दिनु हुँदैन। भ्रष्टाचार नियन्त्रणको लागि एउटा शक्तिशाली लोकपाल गठन गर्ने र कोही पनि मान्छे चाहे प्रधानमन्त्री होस् चाहे चाहिँ सामान्य मान्छे कसैलाई पनि कानुन चाहिँ लाग्ने र कसैले पनि लुटेको छ भने सबैलाई कारबाहीको दायरामा ल्याउने खालको त्यस्तो इन्स्टिट्युसन बिल्ड गर्नुपर्छ। त्यसका अलावा अहिले चाहिँ हामीसँग भएको नेपालको ब्युरोक्रेसी, होइन, नेपालको सेक्युरिटी एजेन्सी, नेपालको जुडिसियरी, नेपालको युनिभर्सिटी र डिप्लोमेटिक इन्स्टिट्युसनहरू, यसमा हामीले टोटल्ली चाहिँ इकोनोमिक ओरिएन्टेड रिफर्म र रिस्ट्रक्चर गर्नुपर्छ र अहिलेको यो प्रदेश अनावश्यक संरचनालाई खारेज गरेर हामी एउटा नयाँ संविधान दिन सक्यौँ र त्यो नयाँ संविधानको बलमा नेपाललाई निर्वाचनमा लिएर एउटा सशक्त र एउटा त्यो सङ्कल्प लिएको त्यो भिजन भएको नेतृत्वलाई अगाडि ल्याउन सक्यौँ भने यो राष्ट्र चाहिँ बन्छ र त्यही दिशामा हामी प्रयत्नरत छौँ।
सम्भव छ?
सम्भव छ।
कसरी?
हामी यो जुन कर्ममा एउटा लागिरहेछौँ नि,
तपाईँलाई विश्वास गर्न छाडिसक्यो कि खासमा चाहिँ?
होइन, मलाई विश्वास गर्ने नगर्ने कुरै छैन, मेरो त व्यक्तिगत कुरा भएन नि त। के कुरामा विश्वास नगर्ने यति भन्नु न।
देख्नुभयो, देखिसक्नुभयो त सामाजिक सञ्जालमा हेर्नुहोस्।
त्यही त, जस्ट ठिक छ, I'm ready भने त मैले। कुनै मान्छे आएर, कुनै पनि मान्छे, तपाईँ नै, ऊ भाइ नै, कोही मान्छे आएर मेरो साथीहरूको रगत यसको लागि बगेको थिएन है, यो पुरा नभएसम्म म लड्छु भनेर आयो भने म त हार्टली welcome गर्छु नि। सो मेरो कुरा मात्र होइन यो, र त्यसलाई चाहिँ सेभ गर्नुपर्छ, त्यसलाई संस्थागत गर्नुपर्छ भनेर कोही नेतृत्वदायी भूमिकामा आउँछ भने त हामीले साथ दिनु पऱ्यो नि उसलाई। आओस् न, अहिलेको चाहिँ बालेन्द्र शाह भन्ने नाम लिइरहनु भएको छ त, आउनु, उहाँ आयो हुन्छ नि त। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिको मात्रै चुनाव हुन्छ यो देशमा र त्यो संविधानमा लेखौँ भनेर उहाँ आयो भयो नि त, खै त। अथवा को हो यो देशको चाहिँ भोलि देशलाई अगाडि बढाउन सक्छु भन्ने चाहिँ क्षमता बोकेको मान्छे, उहाँहरू आउनु पऱ्यो नि त। यस्तो सङ्कटको घडीमा उहाँहरू लुकेर बस्ने अनि गरिरहेको मान्छेलाई चाहिँ त्यो गरौँ भन्ने एउटा सङ्कल्पको साथ आएको मान्छेलाई चाहिँ नपत्याउने अथवा चाहिँ आलोचना हुने त परिस्थिति भयो नि त।
कतै पार्टीगत भएर त होइन तपाईँलाई यति धेरै आलोचना आएको?
मलाई त्यस्तो लाग्दैन, किनभने मैले स्पष्ट दृष्टिकोण राखेको छु। हेर्नुहोस्, मेरो चाहिँ कमजोरी यसैलाई बनाइयो, जुन मैले यो देशको सङ्कट मोचनको निकास युवाहरूमाझ मैले बुझाउँदै एउटा चाहिँ त्यो सचेतता निर्माण गरेँ। यो चाहिँ हामीले यो जुन विषयहरू छलफल गरेका छौँ, यो कुरा आएपछि यो देशको चाहिँ तस्करहरूको, यो देशको भ्रष्टाचारीहरूको, यो देशमा असक्षम मान्छेहरू राज गर्ने सपनाबाट धेरै भागाभाग हुनेवाला छ। त्यो कारणले गर्दाखेरि चौथरीको हमला भएको हो।
आहा, जब अस्ति आन्दोलनमा भनौँ, सहर सबैले बुझ्ने भाषा बोलिरहेको छु है मैले चाहिँ, होइन, शब्द चयन गरिरहेको छैन किनभने मेरा सम्पूर्ण दर्शकले बुझ्दिउन्, किनभने सबैजना
ठिक छ, मलाई पनि अलिक सरल भाषामा बोल्नु भन्नुभएको छ, अब अलिकति मलाई पनि गाह्रो भइरहेको छ।
राजनीतिक भइरहेको छ कि तपाईँको चाहिँ। ठ्याक्कै एउटा स्ट्याटस उहाँले लामो लेख्नुभएको थियो, हाम्रो सुभाष भाइले ज्यान गुमाउनु पर्यो, जो जापान जानको लागि काठमाडौँ आउनुभएको रहेछ, र पहिलो गोली लागेर मृत्यु उहाँकै भएको रहेछ होइन।
ए
उहाँको प्रेमिकै भनौँ अहिलेको लागि, उहाँले एउटा प्रश्न लिनुभएको छ, के नाम दिन्छ सरकार? श्रीमान गुमाएकालाई त एकल महिला एकल भनिएकालाई विधवा नाम दिएको हुन्छ नि त श्रीमान गुमाएकोलाई होइन, दिएको छस् भने प्रेमी गुमाएकी प्रेमिकालाई के नाम दिन्छस् हत्यारा सरकार भन्नुभएको छ।
यही कुरालाई हामीले हृदयमा लिनु पर्यो। जुन भाइले एउटा युवा अवस्थाको आफ्नो प्रेमिल, आफ्नो साथीबाट बिछोड हुने, त्यो चाहिँ यो राष्ट्रको लागि म केही योगदान गर्छु भन्दा भन्दै जसरी उनी ढले होइन, उनले अन्तिम समयमा त्यो आफ्नै पुस्ताको चाहिँ साथीलाई सम्झे जस्तो मलाई लाग्छ। ती आफ्नो सबैभन्दा बढी प्रेम गरेको पात्रले नै उनको मस्तिष्कमा घोचिरह्यो, किनभने हामी नै यो देशमा चाहिँ बस्न नसक्ने परिस्थिति भएपछि अब उसको जो योगदान छ नि, उसको प्रेमिल पात्रलाई हामी सम्झ्यौँ। उहाँहरू जस्ता मान्छेहरू फेरि जापान जानु परिस्थिति नहोस् होइन, उनी र उनका यो पुस्ताले नै एउटा न्याय पाओस्, यो पुस्ताकै भविष्य यो देशमा सुनिश्चित होस् भन्ने उहाँको भावना हो नि त। यसलाई हृदयमा लगेर नै हामी अगाडि बढ्नुपर्छ।
अब धेरैको भनौँ न एउटा अहिले जनचासो अथवा चिया खाँदा गरिने राजनीतिक हुन्छ नि, चिया खाँदा गफ गरिन्छ, धेरैजनाले भन्नुहुन्छ नेपाल फेरि 30 वर्ष पछाडि धकेलियो होइन, अब विकास हुन एकदम गाह्रो छ, अब अहिलेका युवाहरूले झन् के सक्लान् र झन् सिधै हिजो हाम्रो महेश बस्नेतज्यूले भन्छ के का जेनजी, कहाँ का जेनजी, उनीहरूलाई भोलि घरबाट निकालिदिनु त 2-4 दिन खानै नपाएपछि फेरि आएर थन्किन्छन्, कहाँ छन् जेनजी, ल आऊ अब भनेर उहाँले एउटा अभिव्यक्ति दिनुभयो फेरि।
उहाँको अभिव्यक्तिसँग त म छैन, तर अब जुन पछाडि देश धकेलियो भन्ने छ नि त, पहिलो कुरा त्यो देश बनेकै थिएन त्यो पछाडि धकेल्नेलाई होइन। यो देश एकदमै विश्वको हाम्रो पर क्यापिटा इन्कम चाहिँ $50,000 $80,000 विकसित राष्ट्रको जस्तो होइन। यो देशको बेरोजगारी शून्य होइन। यो देशमा चाहिँ सुशासनको इन्डेक्समा हामी विश्वको फिनल्यान्ड जस्तो भएको भए देश बनेको भन्ने सम्झिन्थ्यो। यो राष्ट्र बनेकै छैन त कसरी पछाडि पर्छ? बनाउने एउटा ऐतिहासिक अवसर हाम्रो सामु आएको छ, यसरी पो लिन्छु मैले।
के सन्देश दिन चाहनुहुन्छ जेनजी युवाहरूलाई चाहिँ, के भन्न चाहनुहुन्छ?
जेनजी युवाहरूलाई तपाईँले आफ्नो जीवनको सबैभन्दा सर्वाङ्गीन, जीवनमा गरेको सबैभन्दा ठुलो धर्म, सबभन्दा ठुलो कर्म नै तपाईँले जुन 22 र 23 गते बलिदानका लागि सडकमा आउनुभयो, यो नेपालको यो नेपाल भन्ने देश जुगौँ जुगसम्म रहनेछ र यो नेपाल देशको विश्वमा अस्तित्व रहन्जेलसम्म ती दुईटा दिन तपाईँहरूको सक्रिय सहभागितामा जुन तपाईँहरूले आफ्नो चाहिँ साहस देखाउनु भयो, तपाईँहरूलाई नेपाली राजनीतिले र सिँगै मानव जातिले एउटा ऐतिहासिक इन्सपिरेसनको रूपमा लिनेछ र म त्यसको भागीदार बन्नुहुने म सबैलाई बधाई पनि भन्छु। र अब तपाईँ हामी जसरी साहसिक तवरले बलिदानी गऱ्यौँ, त्यो बलिदानलाई रक्षा गर्ने कुरा, त्यसलाई संस्थागत गर्ने कुरा र यो राष्ट्रलाई एउटा विश्वको उन्नत राष्ट्र बनाउने गरिकन त्यो सामर्थ्यलाई, त्यो सिनर्जीलाई उपयोग गर्दै लैजानुपर्छ भन्नेतर्फ तपाईँ हामी सबैले सोच्नुपर्छ। र अझै पनि तपाईँ हामीले लडेको कुरा गुम्ने खतरा छ, तपाईँ हामीले लडेको त्यो रगतको अवमूल्यन हुने खतरा छ, तपाईँ हामी गोली खान तयार भएर गएको त्यो एउटा बहादुरीमाथि फेरि प्रश्न चिन्ह खडा यो देशमा हुँदैछ। त्यसका लागि म सबैलाई फेरि पनि तपाईँ हामीले लडेको कुरालाई रक्षा गर्नको लागि, त्यसलाई संस्थागत गर्नको लागि निकै चाहिँ अझ सचेततापूर्वक अगाडि आउन आह्वान गर्छु।
अझै हाम्रो सपना पुरा भएका छैनन्,
सपना पुरा भएको छैन, हामीले एउटा ब्याटल जितेका हौँ, त्यो हिस्ट्रिक ब्याटल जो दुईटा दिन हामी लड्यौँ, भलै यो देशले ठुलो क्षति बेहोर्यो, तर त्यो चाहिँ ऐतिहासिक रूपमा विश्व राजनीतिमै एउटा ऐतिहासिक घटनाको रूपमा दर्ज भयो र अब त्यसको बलमा हामीले चाहिँ सिँगै युद्ध जित्नु छ।
यो जलाउनै पर्ने थियो र भन्ने प्रश्नवाचक चिन्ह पनि आइरहेछ क्या।
जलाउनु पर्ने थिएन, त्योभन्दा पहिला प्रश्न गर्नु पर्थ्यो, गोली हान्नै पर्ने थियो र त्यो कुरा मेजर हो। गोली नहानेको भए त यस्तो परिस्थिति हुँदैन थियो।
फेरि जेनजीका कतिपय अलिकति भनौँ न मैले लिड गरिरहेको छु भन्ने व्यक्तित्वहरूबाट अभिव्यक्ति आयो, हामीले जलाएका होइन घुसपेट भएको हो भन्ने पनि अभिव्यक्ति आयो।
हेर्नुहोस्, मैले तपाईँलाई अघि नै भनिसकेँ, म त्यसको साथी स्वयं त्यसमा सहभागी भएँ होइन। त्यहाँ निर्ममतापूर्वक राज्यले ताकी ताकी मान्छेलाई गोली हानेर हत्या नगरेको भए यो परिस्थिति सिर्जना हुँदैन थियो। एक दोस्रो 3 दशक यता यो देशमा हाम्रो करले नलुटिएको भए, हामीलाई यातना प्रताडना यस्तै गरिबी बेरोजगारीमा नराखिएको भए त्यो हुँदैन थियो। र मुख्यत एउटा सुसुप्त तवरले सबकन्सियस माइन्डमा थियो, त्यो चाहिँ 23 गते राज्यका तर्फबाट चाहिँ अन्धाधन्दा गोली हानेर हाम्रा मान्छेहरू छेद विच्छेद अवस्थामा पारिदिएपछि त्यो सडक रक्तामै भएको छ, कसैको चाहिँ गर्दनमा, कसैको टाउकोमा, छातीमा गोली लगाएर साथीहरू लडिरहेछन् त। त्यो चाहिँ सहेर बस्थे त, बसिएन नि त, त्यो सहेर बसेन। त्यही चेतको कारणले ठुलो एउटा विद्रोहको रूप लिएको हो। यसलाई कुनै अहिले क्रिमिनलाइज गर्ने, यो मानौ कि यो देशको लागि लडेकाहरू त्यो देशमा सहभागी त्यो के हो भन्ने कुरातर्फ अब फेरि कोट्याउँदै जाने हो भने त थप हामी चाहिँ अशान्ति चाहन्छौँ, थप द्वन्द्वमा लैजान्छौँ भन्ने हो नि त। यसको निरूपण राजनीतिक तवरले हुनुपर्छ। जो मान्छे आफ्नो ज्यान मर्छु भनेर सडकमा आएका मान्छेलाई आज यसरी चाहिँ अपमान गर्न पाइँदैन, कुनै हालतमा पाइँदैन।
अब नेपाल प्रहरीले त फोटो खोजिरहेछ, फोटो मागिरहेको छ नि।
यो कुरा एकदम गम्भीर कुरा छ होइन। यो बिचमा चाहिँ यो राष्ट्र माथि उठोस्, यो देश माथि उँभो लागोस् भनेर लडेका मान्छेहरू सम्मिलित जो विद्रोहमा यसलाई अपराधीकरण गरियो भने थप देशमा द्वन्द्व हुन्छ। किनभने अब हामीले चाहिँ जलिसक्यो त, खरानी भइसक्यो। अब के खरानी भइसकेको कुरा बचाउन सक्नु पर्थ्यो नि त राज्यको तर्फबाट। अघिल्लो दिन त सेनाले नियन्त्रण लगायो होइन संसद भवन, खै किन छोड्नुभयो उहाँहरूले? किन राष्ट्रका चाहिँ नेताहरूलाई हेलिकप्टरमा चाहिँ उहाँहरूले भइ नभई थियो यो भ्रष्टाचारीहरूलाई तपाईँले चाहिँ माथि शिवपुरी कहाँ कहाँ तपाईँले पुर्याउन सक्ने, तर राष्ट्रिय स्तम्भहरू बचाउन सक्ने सेनासँग क्षमता थिएन, किन बचाउनु भएन? तपाईँका हेलिकप्टरहरू सबै किन यो भ्रष्टाचारीहरूलाई बोक्नैमा व्यस्त भए त? यो कुरा त उठाउँदै जाने हो भने यो देशमा जति पनि चाहिँ सेनामा छन्, प्रहरीमा छन्, कर्मचारी छन्, सबैलाई जेलमा हाल्नुपर्छ। उहाँहरूको जिम्मेवारी निर्वाह गर्नु भएन नि त यदि यसो गरियो भने। यो कुरा स्वीकार्य छैन। हेर्नुहोस्,
होइन, उहाँले त अभिव्यक्ति दिनुभएको थियो नि त, जनतामा आएर नेता बचाउन सक्दिनँ भनेर
कसले अभिव्यक्ति दिनुभएको थियो?
आएका थिए न्युजमा।
मलाई त्यस्तो लाग्दैन। जनता नमार्ने भए किन मार्यो यत्रो जनता?
अब मलाई लागेको प्रश्न चाहिँ, मलाई पनि प्रश्न उब्जियो, यदि ठिक छ होइन, जलाउनेका तस्बिर खोजिन्छ भने
होइन, जलाउनेका तस्बिर खोज्ने कुरा एउटा यसको लागि त यसलाई कुनै क्रिमिनल केस होइन नि त। यो त अहिले त क्रिमिनलाइज गर्न खोजियो। यो त 2 दिनको एउटा ठुलो विद्रोह हो। त्यसो भए त पुष्पकमल दाहाल प्रचण्ड भन्ने मान्छेलाई सुरुमा एरेस्ट गरेर सुरु गर्नु पर्यो। अथवा त्यति बेलाको चाहिँ को थिए गृहमन्त्री, त्यति बेला को थिए मन्त्रीहरू, त्यति बेला को थिए प्रहरीका मान्छे, सबलाई भित्र लिएर हुल्नु पर्यो। को मान्छे बच्छ अब त्यसो गर्ने हो भने? र त्यति बेला गोली हान्ने को हो नि त प्रहरीहरू त्यहाँ चाहिँ हाम्रा दाजुभाइहरूलाई, ती कहाँ छन् त? उनीहरूलाई कारवाही हुँदैन। अनि गोली तपाईँ चाहिँ जलाएको चाहिँ यतापट्टि तस्बिर खोज्नु भएको छ, अनि गोली हानेको तस्बिर हामीले बुझायो भने के हुन्छ? यो कुरा चाहिँ सिरियसली हेर्नुपर्छ। सबभन्दा ठुलो त मान्छे मार्ने कुरा होला नि जलाउने भन्दा त। त्यो जुरिस्डिक्सनमा आउँछ कि आउँदैन? त्यो उहाँहरूलाई कस्टडीमा लिएर उहाँहरूलाई कारवाही हुन्छ कि हुँदैन? त्यो गोली हान्ने आदेश दिनेहरू, प्रहरीका उच्च पदस्थहरू, त्यसपछि कर्मचारीहरू, सेनाहरू कोही बस्छन् त्यसपछि? यो त देशलाई द्वन्द्वमा लिने कुरा हो नि, यो स्वीकार्य छैन।
त तपाईँहरूले नि बनाउनु भएका अहिलेका प्रधानमन्त्रीले यो विषयमा बोलिदिनु भएको छैन नि।
मैले भनिसकेँ त तपाईँहरूलाई अघि नै, सरेन्डर गरेको एउटा कागजमा खोस्टो हो यो चाहिँ अहिले बनेको सरकार, यसको ठुलो सामर्थ्य छैन त। भोलि सेनाले भाग्नुहोस् भनेपछि जानुहुन्छ, किनभने यसमा चाहिँ न आन्दोलनकारीको भावना जोडिया छ, त्यो उहाँहरूप्रति विश्वास छ, आन्दोलन लडेको र उहाँले पुरा गरिदिनु होला भन्ने त्यो पनि विश्वास छैन। उहाँहरू आफ्नै पनि के हो, जनताबाट अनुमोदन भयो र एउटा चाहिँ कसले भेस्टेड रूपमा एउटा सानो ग्रुप बनाएर कति 1000-1200 भोट ल्याएर उहाँ जित्नुभयो भन्ने कुरा अभिनय भइरहेको थियो त। 1000-1200को समर्थनमा प्रधानमन्त्री देशमा 1000-1200 मान्छे मात्र छ र। त्यही भएर त्यो एकदम this is the very weakest government in the history of Nepal.
त सबैले स्वागत गर्नुभयो कि?
त्यो स्वागत त सबैले गर्छ नि। नेपालमा तपाईँको साथी प्रधानमन्त्री भयो तपाईँले बधाई लेख्नुहुन्थ्यो, ल राम्रो छ शुभकामना भनिहाल्नुहुन्थ्यो नि। एउटा महिला हुनुभएको छ, सबै दिदीबहिनीहरूले गरे त त्यो स्वागत गर्ने कुरा, शुभकामना दिने कुरा त्यो होइन, त्यसलाई त्यो त हाम्रो कल्चरै पनि हो नि त।
उहाँ आफैले नि भनिसक्नु भएको छ नि, म यहाँ राजनीति गर्न आएको होइन, मलाई पदको कुनै लोभ छैन,
किन पुग्नु भएको छ त त्यहाँ चाहिँ? त्यसो भए
देशको निकासा गर्न।
मलाई त्यस्तो लाग्दैन है। अब भनेको कुरा सबै विश्वास मान्नुहुन्न। तर मेरो उहाँहरूलाई शुभकामना नै छ फेरि, होइन, गर्नुहोस्, प्रयत्न गर्नुहोस्। तर
उहाँबाट के चाहनुहुन्छ तपाईँ?
उहाँबाट के चाहन्छु भने let's have a dialogue. अब तपाईँ त राज्यको मान्छे हुनुभयो नि, हामी त विद्रोही नै हो नि। सत्तामा जाने भने अहिले सरकार उहाँहरूको भएपछि you are the part of the state. अब त तपाईँ हामी यहाँ प्रोटेक्सन गर्नु भने तपाईँले पुलिसलाई आदेश दिनुहुन्छ गोली हान भनेर, होइन र? त्यो भएर तपाईँहरू त्यहाँ पुगिसक्नुभयो, त्यहाँ आउनुहोस् हामीसँग वार्ता गर्न। जुन यो चाहिँ विद्रोहको भावना छ त्यसलाई समेटेर एउटा कम्प्रिहेन्सिभ एग्रिमेन्ट गरौँ, नयाँ संविधान लेखौँ अनि चुनावमा जाउँ। र यो देशमा चुनाव हुन्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव हुन्छ। यस्तो 6 महिनापछि कति घोषणा गरेको छ नि, यो चुनावको कुनै औचित्य पनि छैन, हुँदा पनि हुँदैन।
चुनावै हुँदैन।
अनि त्यो चुनावको लागि रगतै बगेको छैन, त्यो चुनाव गर्नुको अर्थ के छ र? भोलि उहाँलाई नै फेरि चाहिँ त्यो चुनाव गर्ने प्रक्रिया अगाडि बढाउँदाखेरि
मिति तोकिसक्नुभयो त उहाँहरूले त।
हो, त्यही त भन्दैछु त, मिति उहाँले तोक्नु भएन कि केही मान्छेले अब यो कसरी हुन्छ चाहिँ पुरानै चाहिँ संरचनामा देशलाई लिउँ, उही मान्छेहरूको हालिमाली गरौँ भनेर त्यसको मतियार बन्नुभयो उहाँ।
यो औचित्य छैन।
मलाई लाग्दैन औचित्य छैन, किन चुनाव त अस्ति पनि गरे होइन र, 79मा यस्तो चुनाव गरियो त
त्यसो भने त पद्धति होला, एउटा प्रणाली होला नि त, चुनाव गर्ने, बहुमत लिएर आउने, त्यसपछि फेरि अहिलेका संविधानलाई संशोधन गर्ने, त्यसपछि प्रत्यक्ष निर्वाचन गर्ने।
कहाँ छ यही यो
त्यो धेरैले त्यो भनिरहेका छन् होइन, मलाई पनि त्यो लाग्यो होइन।
धेरै भने कसले भनेको छ?
प्राय हामी नबुझ्नेहरूलाई त्यही सोच छ क्या होइन, राजनीतिक नबुझ्नेहरूलाई चाहिँ होइन। हाम्रो माइन्डसेट के छ भन्दाखेरि चाहिँ ठिक छ, अब 6 महिनापछि चुनाव हुन्छ, बालेन शाह हुनुहुन्छ, धेरैको है सोच होइन होइन, र उहाँ बहुमतको सरकार बन्छ, त्यसपछि संशोधन हुन्छ, संशोधन भएपछि के हुन्छ, प्रत्यक्ष निर्वाचनमा जान्छ भन्ने कुरा छ।
ठिक छ,
सम्भव थियो सिधै प्रत्यक्ष निर्वाचनमा लानलाई सम्भव थियो अहिले पनि?
त्यो त एकदमै मान्छे झुक्याउने कुरा भयो। हेर्नुहोस् तपाईँले भने बालेन शाह आउनु पर्थ्यो कि अब हुने चुनावमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा उनी आउनु भन्ने हाम्रो कामना हो नि त, उम्मेदवारको रूपमा, ल म देशलाई लिड गर्छु भनेर।
हो हो हो।
तर उनी त एउटा कहाँबाट उठ्ने हुन्, अब संसदको रूपमा आउने हो नि त, संसदको चुनाव हुँदैछ देशमा, यस्तो भ्रम सर्नुहुन्न कि देशमा, होइन? उहाँहरूले पनि क्लियरिफाई गर्दा हुन्छ, होइन? यही संविधानमा रहेको यो शासकीय स्वरूप राखेर कसैले यहाँ दुई तिहाई ल्याउने अर्को गर्ने कुरा जुन छ नि, it's very यो कम्प्लिकेटेड कुरा हो। किनकि यहाँ 275 मध्ये 110 जना समानुपातिक, 165 प्रत्यक्ष छ। यो राखेर, यो समीकरण राखेर यो देशमा बहुमत ल्याउने त कुनै सम्भावना छैन र सम्भावना नभएको कुरा टाउको दुखाउने कुरा छैन। छोटो बाटो भनेको अहिले पनि संविधान, अन्तरिम संविधान बनाऊ, त्यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री एवं आन्दोलन उठेका मुद्दालाई राखौँ, चुनावमा देशलाई लैजाउँ, त्यही चुनावले यो संविधानलाई अनुमोदन गर्छ र देश अगाडि बढ्छ। यो बाहेक अरू हामीसँग कुनै त्यस्तो राजनीतिक निकासको विकल्प छैन जस्तो लाग्छ मलाई। छ भने सारौँ कसैले
तर अब चुनाव मिति घोषणा भइसक्यो
नै। यस्तो नेपालमा धेरै पटक भएको छ, चुनाव मिति घोषणा नहुने कुरा यस्तो भएको छ।
है, है भनेपछि सम्भावना देखिन्छ अहिले पनि, चाह्यो भने जनताले।
अझै पनि सिरियस हुनु पर्यो। सुशीला कार्कीलाई भन्छु म, अब प्रधानमन्त्री त भइ नै हाल्नुभयो, एउटा त्यो खोस्टो ओढी नै हाल्नुभयो त। तपाईँहरूलाई त्यो अस्ति उहाँ बिरामी भेट्न जानुभएको छ अस्पतालमा, के भनिरहेको छ त्यो छर्रा लागेको भाइले? प्रदेश खारेज गरौँ भनिरहेको छ होइन? तर उहाँले मनाङमा प्रदेश सभाको चुनाव गर्ने कुरा गरिरहनु भएको छ नि त। यसरी झुक्याउन पाइन्छ मान्छेलाई चाहिँ आँखै अगाडि? यो त डकैती हो नि त, होइन र? राजनीतिक डकैती भएन यो। त्यो भाइ चाहिँ त्यहाँ चाहिँ अस्पतालमा लडिरहेछ, गोली खाएर उसमा भेट्न जानुभएको छ, प्रदेश चाहिन्न भनिरहेछ, अनि उहाँहरू प्रदेशको चुनाव गर्ने कुरा गर्नुभएको छ। हो के यो? अनि कसरी स्वीकार्न सकिन्छ? सकिन्छ त, तपाईँ भएको भए स्वीकार्नुहुन्थ्यो। या तपाईँले अहिले जे छ ठिक ठिकै, तपाईँले के लाग्छ? ठिकै चलिरहेछ, ठिकै हो यो? यहाँ त चाहिँ ए तछाड मछाड चाहिँ मन्त्री हुने अर्को हुने छ। हेर्नुहोस् यतापट्टि हाम्रो साथीहरूको चाहिँ रोदन के छ, किन लडेको भन्नेतर्फ छैन कि ए भाइ हालिदेऊ न हालिदेऊ न, 5-7 वटा पोस्ट हालिदेऊ न, दाइ मन्त्री हुनुपर्छ भनेर। अरे यो कुनै मजाको कुरा हो यो? यत्रो मान्छे यत्रो बलिदान भएपछि मलाई त चाहिँ निकै यो कुराले पनि पोलिरहेको छ।
त्यही त, यता बेड नपाएर छटपटिरहेको पनि न्युजहरू सुन्यौँ हामीले होइन, यता लास उठ्न नसकेको पनि सुन्यौँ हामीले। तर लास उठाउनु अथवा कसैको ज्यान जोगाउनु हाम्रो पहिलो प्राथमिकता देखिएन त्यहाँनिर। सरकार बनाउनु देखियो, मन्त्री खुवाउनु देखियो, प्रधानमन्त्री खुवाउनु देखियो।
त्यस्तै देखिन्छ। अब उहाँहरू फेरि लस्करै जानुभएको छ, ए प्रधानमन्त्री गइसक्यो बिरामीलाई भेट्न, फेरि अर्को अर्को गएर क्यामेरा लिएर जानुपर्छ अरे, के नाटक मञ्चन हो यो देशमा?
एउटा उहाँको हेड गइसक्यो, समय त्यताखेर फाल्ने समय हो र जे मुद्दाको लागि लडेको छ त्यसलाई कसरी संस्थागत गर्ने भन्नेतिर पो ध्यान हुनु पऱ्यो त। अब मन्त्री हुँदै फेरि भेट्दै क्यामेरा लिँदै यस्तो, यो त अभिनय जस्तो भइरहेछ नेपालमा। के त्यस्तो हुनुपर्ने हो र अहिले यो क्रिटिकल टाइममा? उहाँको एउटा प्रतिनिधि गएर प्रधानमन्त्री गएर भेटिसक्नुभयो त बाबा, अनि फेरि मन्त्रीहरू पनि लस्करै यताबाट चाहिँ त्यो एउटा त्यो पपुलिजमको एउटा ह्याङ छ नि उहाँहरूमा, म चाहिँ पपुलर छु अब यस्तो गरिरहेको छु भन्ने, यसले समाप्त बनाउँछ उहाँहरूलाई। डे वानबाटै उहाँहरू गलत दिशामा लागिसक्नु भएको छ।
तर पनि शपथ लिने बित्तिकै कुल मान्छेले पनि एकदम सिधा रूपमा भनिसक्नु भएको छ, म राजनीति गर्न आएको होइन, काम गर्न आएको। गृहमन्त्रीबाट पनि त्यही अभिव्यक्ति आएको छ।
त्यो त सबैले त्यही भन्थ्यो नि पहिला पनि, बुझ्नु भएन? कसले चाहिँ भन्छ त देशलाई बिगार्न आएको छु, मन्त्री भएको छु, लुट्न आएको छु भनेर, के परिणाम आउँछ हेर्नु न, त्यसलाई पो ध्यान दिनु पऱ्यो त।
अहिलेको सरकारबाट केही परिणाम आउँछ जस्तो लाग्दैन
अहिलेको सरकार चाहिँ एकदमै विकेस्ट गभर्मेन्ट हो,
पहिलाको भन्दा पनि?
पहिलाको भन्दा त धेरै विक गभर्मेन्ट हो यो, होइन?
हो र?
हो, किनभने यो सरकारको एउटा त वैधतै छैन।
आहा
यदि यो संविधान अन्तर्गत यो सरकार बनायो भने यो अवैध सरकार भयो।
आहा
अब के हो, यो संविधान कोल्याप्स भयो भने अर्को संविधान लेख्ने प्रारम्भ किन भएन भने यसको यो सरकार नै यो संविधानबाट बनायो भने अवैध सरकार हो, होइन?
आहा आहा
अहिले त अब ल त्यसो नहोस्, तर भोलि सुप्रिम कोर्टमा गएर यो कुरा कन्स्टिट्युसनली उठ्यो भने म त लको पनि स्टुडेन्ट हो, it is totally illegal government. Illegal मान्छेहरू रुल गर्ने भने कस्टडीमा जाने भने हो, जहाँ पनि उहाँहरू सबै कस्टडीमा राख्न लायक हुनुहुन्छ यदि यो संविधान छ भने देशमा। तर आज भन्लान् फेरि कोही मान्छे रिट हाल्न जाँदाखेरि अस्ति जलाएको छ फेरि जलाइदिउँ भनेर धम्की देलान्, गुन्डाराज चल्ला, त्यो कारणले नै रोकिरह्यो होला, नभए त यो इलिगल गभर्मेन्ट सिद्ध हुन्छ।
आहा। त्यसो भए एउटा कहिलेकाहीँ अब हाँसो नि उठ्छ,
नै हाँस्ने समय त होइन। अब
तर पनि अनि अहिलेको अवस्था देख्दा हाँस उठ्छ मलाई चाहिँ। अब हामी अन्तिमतिर पनि छौँ, लामो समय पनि भइसकेको रहेछ, धेरै 1 घन्टा 12 मिनट समय गएको चल्दैन, त्यही हो।
ए कति भएछ, ए समय गएको पत्तै हुँदैन भने जस्तो भयो।
अब एक दिन अगाडि तपाईँले अघि भर्खर कुरा उठाउनु, त्यसलाई मैले ठ्याक्कै कन्टिन्यू यहाँ गर्न खोजेँ। एक दिन अगाडि उहीँ को खुट्टा ढोकियो होइन, अनि भोलिपल्ट फेरि राजीनामा माग गरियो।
त्यो किन भयो थाहा छ? धेरै मान्छेलाई लाग्छ तपाईँ चाहिँ सत्तामा नपुगिन्जेलसम्म अथवा सरकारमा नपुगिन्जेलसम्म जिरो हो, पुगेपछि पुरै सरकार तपाईँको हो कि, पुगिसकेपछि किन टेर्नु पऱ्यो मान्छेलाई? यो चरित्र न छ। यो त पोलिटिकल साइन्सको स्टुडेन्ट म हो, I was totally aware of this. किन यसो हुन्छ नै के, तपाईँ चाहिँ सरकारमा पुग्नुभयो, अब उहाँ त कसको मान्छे हुनुभयो, उहाँलाई सुरक्षा कसले दिन्छ? अब जेनजीले दिँदैन होला, नेपाल आर्मी छ, नेपाल पुलिस छ, उहाँसँग त्यत्रा चाहिँ कर्मचारीहरू छन्, अब उहाँले मान्नुहुन्छ त? त्यही भएर प्रोटेस्ट हो, त्यो कुरा बुझ्नु पर्थ्यो। त्यही भएर एग्री कति बेला हो त, उहाँ बन्नुभन्दा पहिला यो कुरा मान्ने बनाउँछु नभए हुँदैन भनेर उहाँलाई चाहिँ औँठा छाप लगाएर गरेको भए चाहिँ हुन्थ्यो। अब पहिला सरेन्डर पर्नु हो, पछि पाइसकेपछि सकियो खेल। त्यही जस्तो लाग्छ मलाई, त्यो उहाँको इमेच्युरिटी हो। म क्वेसन गर्दैन उहाँको प्रोटेस्टमा, तपाईँले नाम लिएको पात्रमा ऐतिहासिक हिस्टोरिक भूमिका छ उसको, होइन? I respect him, but politically is very seems unmatured.
तपाईँहरूले सपोर्ट गर्नु पर्थ्यो कि साथ दिनु पर्थ्यो कि?
अब सपोर्ट गर्ने साथ दिने त अब वातावरणै बनेन, डायलगै हुन सकेन, प्रयास त गरेकै हो नि। तर कस्तो हुन्छ फेरि त्यति बेला, अब किन डेर्ने कसैलाई पनि भन्ने हुन्छ नि त, आडम्बर आउँछ एउटा एउटा मान्छेमा त्यस्तो आउँछ। तर त्यति बेला पनि हामी सम्हालिनुपर्छ, संसार जितेको बेला पनि हामी चाहिँ सम्हालिन सक्नु पर्यो।
यता मैले पत्रकारहरूबिच पनि झडप भएको देखेँ मैले हिजो कि अस्ति।
यो हो र। अब यस्तो होला, अब
प्रश्न सोध्न नमिल्ने अवस्था पुगेछ नि त आज त। अब कसैलाई कसैले
होला त्यस्तो हुन्छ, किनभने त्यो त एकदम राम्रो कुरा भएन, पत्रकारहरूमाथि आक्रमण गर्ने कुरा,
सोध्ने अधिकार त छ होला नि हाम्रो, होइन?
त्यो सोध्ने अधिकारको रक्षा गर्नु हाम्रो पनि दायित्व हो नि त, होइन र? त्यो किन भइरहेछ भनेपछि गभर्मेन्ट एकदम विक छ, जसले जे गर्दै पनि भयो। अस्ति प्रहरी भाग्यो हो नि त, प्रहरी त सरेन्डर गरे हो होइन, भर्खरै प्रहरीप्रति ट्रस्ट पनि बिल्ड भएको छैन, फेरि हानिदिने हो कि भन्ने छ नि त। त्यही भएर प्रहरीको मोरल डाउन भएको छ, यतापट्टि गभर्मेन्ट चाहिँ एकदम विक गभर्मेन्ट छ, जसले जे गर्दै पनि हुन्छ भन्ने छ। आफू जाम भइरहेको त सडकमा ट्राफिकहरू आउनु भएको छैन भन्छ नि त। यही हो, this is very weakest government ever we are finding. त्यही भएर योबाट हुँदैन, योबाट हुँदैन। अब तुरुन्तै यो 6 महिना होइन कि सकिन्छ भने तुरुन्तै चाहिँ संविधान चाहिँ नयाँ लेखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पद्धतिको सहितको चाहिँ चुनाव गराउँ, अनि को आउँछ देश अगाडि बढ्छ। लामो समय गजागुजुको नराखौँ देशलाई।
सो अहिलेको सरकार एकदम कमजोर छ तपाईँको भनाइअनुसार।
यो कमजोर त छ त, यो के तपाईँलाई बलियो लाग्छ र?
यसले कुनै देश निकास पाउँदैन, यो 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 हुनु नहुनु कुनै औचित्य छैन।
मेबी दिँदैन यसले चाहिँ अन्तरिम संविधान मार्फत यो सरकार बनेको भए अन्तरिम संविधान हामी आन्दोलनकारीले विद्रोहीले भिक्ट्री प्राप्त गरेपछि त्यो संविधान हाम्रो अनुसारको लेखेर त्यो स्ट्रक्चर बनाएको भए एकदम इतिहासकै स्ट्रङ गभर्मेन्ट हुन्थ्यो। हामीले भनेको कुरा हामी त्यता लिन सक्थ्यौँ। अब यो यतापट्टि संविधान बनाएको छ, यसमा आधारित टेकेर आफै इलिगल गभर्मेन्ट बनाएको छ होइन। एउटा त्यो राष्ट्रपतिले के सङ्कटकालको क्लोज पऱ्यो गरेर अब भोलि चाहे राष्ट्रपतिले एउटा चिठी लिएर बाहिर आउनुहोस् भन्ने सकिएन, त्यही नै हो।
अब अन्तिममा छौँ, अब के के भइदियो हुन्थ्यो होइन, र कसरी देशले निकासा पाउला?
अब एउटै कुरा छ, हेर्नुहोस्, आशावादी हुनु पर्यो। मैले अघि तपाईँलाई बार बार भनिसकेँ, त्यहाँ जो सेतो जुत्ता छ नि रगतले लटपटिएको, त्यसैलाई यहाँ हृदयमा, त्यसैलाई मस्तिष्कमा सम्झिनु पर्यो। त्यहाँ लडेका हाम्रा शहीदहरूलाई सम्झिनु पर्यो, उनीहरू किन लडेका थिए, उनका परिवारको अहिलेको चाहिँ बिचल्ली। अब 15 लाख दिने भन्छ कि, गाडीले हानेको त हाम्रो अस्ति सुर्खेतमा 20 लाख दिए, कमसेकम 1 करोड त दिनु पर्थ्यो नि। कति 72 जना होइन, 72 करोड त एउटा देउबाकै घरमा भेटिन्थ्यो होला। यो मलाई ठिक लागेको छैन, किनभने मिनिमम 1 करोड दिनुपर्छ उहाँहरूलाई। केही छैन के देशको लागि त आफ्नो छोरै गुमाइसक्यो त, अनि त्यो 15 लाखले के हुन्छ भने चाहिँ कमसेकम 1 करोडको सुनिश्चितता हामीले गर्नुपर्छ तत्काल शहीदलाई होइन, र घाइतेहरूलाई। उहाँहरूको चाहिँ सबैलाई के के रोजगारी गर्न सक्छन्, रोजगारी दिने ग्यारेन्टी गर्नुपर्छ। घाइतेहरूको उपचार अब खर्च बिहोरेर मात्र हुँदैन, फोन गरिरहेछन् मलाई दाइ के हो भनेर, कुनै कोअपरेसन भएको छैन। घाइतेहरूलाई उपचार राम्रोसँग गर्ने, घाइतेहरूलाई पनि हेरेर उनीहरूको 5 देखि 50 लाखको व्यवस्था तुरन्तै फेरि गर्नुपर्ने एक्सन छ यो। उहाँहरूलाई एउटा उहाँहरूलाई सहजताको लागि र उहाँहरूको भावनालाई सम्झिनु पर्यो। यसैलाई केन्द्रमा राखेर हामी हल खोज्यौँ भने यो देश अब चाहिँ एउटा यस्तो राम्रो यो अवसरको सङ्घारमा उभिएको छ कि अब यो नेपाल भन्ने अरू जस्तै होइन। हाम्रो पासपोर्ट देखाउँदाखेरि लजाउनु पर्दैन, नेपाली हो भन्दाखेरि हिचकिचाउनु पर्दैन। एउटा अमेरिकन यहाँ आयो भने, भिखारी नै आयो भने त यहाँ कसरी रेस्पेक्ट गरिन्छ, किन रेस्पेक्ट गरिन्छ? ए अमेरिका भनेको यसको इकोनोमी, उसको चाहिँ सबै कुरामा ऊ चाहिँ अब्बल छ, त्यहाँको भिखारी पनि यहाँ सम्मानित हुन्छ भनेपछि यहाँको चाहिँ अरबपति, यहाँको प्रधानमन्त्री जाँदा पनि किन सम्मान हुन्न त? त्यो ऐतिहासिक हामी सङ्घारको बिचमा छौँ। यतिका समय लडियो, यतिका समय चाहिँ यति संरचना ध्वस्त भइसक्यो। अब सिरियसली अझै पनि भन्छु, आन्दोलनकारीका यसका चाहिँ मुख्य अलिकति पोलिटिकल्ली सबै हिसाबले कन्सियस माइन्डहरूको छन्, एक ठाउँमा बसौँ, अन्तरिम संविधान दिउँ ल, यसैलाई स्वीकार्ने भए पनि अन्तरिम संविधान दिएर यसैलाई स्वीकार्ने भए पनि यही सरकारलाई ठिक छ, यसमा मेरो डिसएग्री छैन, तर अन्तरिम संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ व्यवस्था राखौँ। अहिले नै, भोलि नै, पर्सि नै प्रदेश खारेजी गरौँ। अरू हामीले जति पनि हाम्रा चाहिँ इन्स्टिट्युसनहरू छन्, पब्लिक इन्स्टिट्युसन, यसलाई रिफर्म रिस्ट्रक्चर गर्नै पर्छ, यसलाई गरौँ। त्यो कन्स्टिट्युसनमै हामीले चाहिँ राखिदिउँ, त्यो कन्स्टिट्युसनलाई लिएर प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ चुनावमा जाउँ, त्यहीँबाट अब्बल मान्छे आउँछ। त्यो कन्स्टिट्युसन पनि चाहिँ संस्थागत हुन्छ, त्यसलाई चाहिँ हामी अनुमोदन पनि गरौँ र त्यसलाई केही परिमार्जन गर्नुपर्ने छ भने गरौँ र अगाडि बढौँ। त्यसपछि राष्ट्रलाई पुरै आर्थिक वृद्धि र विकासको गतिमा लैजाउँ होइन। कसैले पनि अब चाहिँ हामीलाई फेरि चाहिँ पछाडितिर लैजाने, त्यही भ्रष्टाचारी, त्यही तस्करहरूको चाहिँ कब्जामा लैजाने प्रयत्न पनि यसबाट चाहिँ विच्छेद हुन्छ र यसैले नै यो देश माथि उभिन सक्छ भन्ने सङ्कल्प सबैले बोकौँ। यही नै निकास
पक्कै पनि हाम्रो चाहना पनि त्यही नै छ। फेरि हामी भेट्नेछौँ, फेरि एकचोटि बस्नेछौँ हामी। समय एकदम धेरै नै लम्बिसकेको रहेछ।
हो। निरन्तर संवाद गरौँ।
त जाँदा जाँदै अब अघि हामीले यो देशका विषयमा त धेरै कुराहरू भइ नै सके, कसरी निकास पाइन्छ अथवा समृद्धिको बाटो के के हुन सक्ला त्यो त भइ नै सके। धेरैलाई फेरि एउटा आकलन पनि छ अथवा डर पनि छ, पहिलाकै जसले राज गरेर बसे यो सत्ता फेरि उनीहरूकै कब्जामा जाला होइन, उनीहरूकै हातमा जाला, गएपछि त नि हामीले आन्दोलन गरेको त खोजी खोजी हामीलाई हान्छ नि त।
हो,
एउटा त्यो डर मनमा एकदम ठुलो पैदा भएको छ, ठुलो ठुलो डर छ यो। जसरी महेश बस्नेतज्यूहरूको अभिव्यक्ति आइरहेको छ नि, पुरै खुलेआम आउनुहोस् अब को सक्नुहुन्छ, अब को आउँछ हेर्छु म, त्यो दम्ब देखिएको छ नि त। डर त पैदा भइहाल्छ नि होइन र?
म कसैलाई नडराउन आग्रह गर्न चाहन्छु, होइन? त्यति मात्र होइन, जसले यो अराजकता आन्दोलन यो देशलाई निकास दिउँ, यो राष्ट्रमा चाहिँ राम्रो होस् भनेर सहभागी भएका विद्रोहीहरूलाई, यो राष्ट्रका रूपान्तरणका नायकहरूलाई, सपुतहरूलाई प्रहार भयो भने कोही बच्दैन। मैले अघि नै भने गृहयुद्धमा देश जान्छ। त्यो त सुशीला कार्कीजीको जिम्मेवारी हो। म भएको भए चाहिँ यस्तो सिरै उहाँहरू चाहिँ यस्तो कुरै आउँदैन थियो, यो म सिरै उठाउनु दिन्थेन। जसले यो देशमा लुटे, तस्करी गरे, तपाईँ हाम्रो भविष्य बर्बाद बनाए, आज तिनै मान्छेहरू ठुलो स्वरमा बोल्न थाले नि। यो कोही पनि यसरी चाहिँ बोल्न सक्ने अवस्था मैले चाहिँ सिर्जना गर्दैन थिएँ, किनभने अघिको त्यो हाम्रो समाधान दिएको भए यो कुरा आउँदैन थियो। र म फेरि पनि भन्न चाहन्छु, तपाईँहरू यो राष्ट्रको सपुत हो, नायक हो, जसले योगदान गर्नुभयो, अविचलित रहनुहोस्, कसैसँग नडराउनुहोस्, हामी छौँ। यही मेरो म्यासेज छ।
जहिले साथ दिनुहुनेछ?
म सधैँभरि बरु चाहिँ सेक्रिफाइसको लागि म फ्रन्टमा आउन तयार छु।
निर्धक्क भयो हुन्छ यो कुरा, ओके, अब जाँदा जाँदै म सरसर्ती नाम लिन्छु, कसरी बुझ्नुहुन्छ भन्नु होला, ल यहाँको बुझाइ के छ भनेर भन्नु होला।
निर्धक्क भएर बस्नुहोस्। हो। यो मान्छेको विषयमा त अब धेरै गफ नगरे हुने हो है।
हो, त्यसो ठिक छ, गाह्रो हुन्छ त्यसलाई छोडिदिउँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्त्यमा देशभित्र र बाहिर रहेका सबै नेपालीहरूलाई सकारात्मक हुन, हाम्रो बलिदानीको रक्षाको पक्षमा उभिन म आग्रह गर्छु। हामीलाई साथ दिन, सबैलाई एकताबद्ध हुने एउटा आशीर्वाद प्रदान गर्न म सबै देशभित्र रहेका, देश बाहिर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्छु। हामी निरन्तर सङ्घर्षमा छौँ। हाम्रो बलिदानलाई हामी खेर जाने दिने छैनौँ। हाम्रो लडाइँ चाहिँ जारी छ र यो राष्ट्रलाई सङ्कटमोचन गरेर एउटा हामीले त्यो बेस निर्माण नगरेसम्म हामी निरन्तर अगाडि बढ्छौँ। हामी सबैलाई यहाँहरूको माया सद्भाव चाहिएको छ र सबैलाई सकारात्मकतापूर्वक अगाडि आइदिन आह्वान गर्छु।
जो जो अहिले अब हस्पिटलमा भनौँ न जीवन मृत्युसँग लडिरहनु भएको छ उहाँहरूलाई के छ सन्देश? अनि जसले यो देश परिवर्तनको लागि आफूलाई आफू बिर्सिएर आफ्नो ज्यानको बाजी राखेर बलिदान दिनुभयो उहाँहरूलाई के छ, उहाँको परिवारलाई के छ?
अब उपचाररत साथीहरूलाई चाँडै निको होस्, अलि उच्च मनोबल राख्नुहोस्, होइन? कहीँ कतै समस्या परेको छ, अप्ठ्यारो परेको छ भने सम्पर्कमा आउनुहोस्, हामी यसको सहजीकरणको लागि तयार छौँ। र जो शहादत प्राप्त गर्नुभयो, तपाईँहरूको रगतलाई हामीले यत्तिकै चाहिँ खेर जाने दिने छैनौँ। यो राष्ट्र तपाईँहरूको रगतको जगमा फेरि नयाँ नेपालको बाटोतर्फ उन्मुख हुनेछ। हाम्रो निरन्तर प्रयत्न त्यतै हुन्छ। र परिवारजनलाई पनि हामी विश्वस्त बनाउन चाहन्छौँ कि तपाईँको सन्तानले बगाएको रगतको बलमा यो देश एउटा विश्वको उन्नत राष्ट्रतर्फ लम्किने आधार निर्माण गर्दैछ। तपाईँहरू सच्चा यो राष्ट्रको चाहिँ सपुत जन्माउने आमा बुवाहरूप्रति म हृदयबाट चाहिँ सम्मान व्यक्त गर्न चाहन्छु। यही हो मेरो कुरा।
ओके, जहाँ जाँदै सानो उपहार छ एचु हेयर ओइल। यो नेपाली प्रोडक्ट हो, नेपालमा बनेको, नेपाली पनि नेपाली जडीबुटीबाट बनेको चिज हो। कपाल झर्छ भने तर तपाईँको कपाल झर्छ मलाई लाउन्न, कपाल झर्छ भने झर्न रोक्छ, केही हदसम्म उमार्न सहयोग पनि गर्छ। तेल पनि छ अनि यसको स्याम्पू पनि छ। घरमा कसैको झर्छ भने उहाँलाई प्रयोग गर्न लगाउनु होला, साँच्चै नै राम्रो छ।
जेनजीको परियो अहिले नै झर्ला कि के हो?
ओके, तर परिवारमा हुनुहुन्छ, कसैलाई त्यस्तो छ भने यो नेपाली
ए हुन्छ परिवार पनि अब अविवाहित मान्छे, बा आमा उता गाउँतिरै हुनुहुन्छ।
खुलेर भनेपछि मेरो बिहे भन्नु भएको छैन भन्न खोज्नुभयो, हल्का रमाइलो सानो उपहार एचु हेयर ओइल,
ए हस्, ल धेरै धन्यवाद हजुर, शुभ रहोस्।
नेपालीपन हो यो,
हाम्रो नेपाली प्रोडक्टले गुणस्तरीयता कायम गर्दै एचु होइन, एचुले एउटा शिखर प्राप्त गरोस्, नेपाली प्रोडक्टहरूलाई प्रवर्धन गरौँ सकभर होइन।
हजुर।
यसलाई अझ प्रवर्धन हामीले गर्दा गर्दै यसले आफ्नो गुणस्तरीयता चाहिँ दिन प्रतिदिन बढायो भने इन्टरनेसनल मार्केटमा पनि यसको चाहिँ डोमिनेसन होस् भन्ने शुभकामना।
हस्, thank you so much, thank you.
ए हस्, नमस्कार।
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि क्यान्सर किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।